आइडेन्टिटीको कुरा गरिराखेको छौँ, हाम्रो पहिचानको कुरा गरेका छौँ, ख्रिस्ट म भित्र हुँदा के हुन्छ भन्ने कुराको कुरा अलिकति गरिराखेको छौँ। अनि यहाँनिर विषयमा हेऱ्यौँ भने येशू ख्रिस्ट आफै पवित्र आत्मा परमेश्वरको शक्तिले भरिएको परमेश्वरको पुत्र हुनुहुन्थ्यो। अनि उहाँ जहाँ जहाँ जानुभयो अनि त्यहाँनिर चाहिँ प्रभुको अद्भुत कामहरू भएको छ। बाइबलमा यस्तो शब्द धेरै ठाउँ लेखेको छ, पासिङ बाई भन्ने वर्डहरू छ। येशू ख्रिस्ट जाँदै हुनुहुन्थ्यो, यरीहोबाट भएर जाँदै हुनुहुन्थ्यो, गालिलबाट भएर जाँदै हुनुहुन्थ्यो, सामरियाबाट भएर जाँदै हुनुहुन्थ्यो। यो थुप्रै घटनाहरू बाइबलमा हामी पाउँछौँ। अनि उहाँ जुन जुन बाटो भएर जानुभयो अनि त्यो बाटोहरूमा अद्भुत कामहरू भयो। कोही कोही जग्गामा भूतात्माहरू भागेको छ, कतिवटा ठाउँमा रोगहरू भागेको छ, कतिवटा परिवारभित्र प्रवेश गर्दै गर्नुहुँदाखेरि अचम्म अचम्मको शक्तिशाली घटनाहरू घटेको छ। किन भन्दै गर्दा उहाँ चाहिँ स्वर्गीय परमेश्वरको पुत्र ख्रिस्ट येशू आफै हुनुहुन्थ्यो, उहाँ आफै शक्तिमा हुनुहुन्थ्यो अनि सामर्थ्यमा हुनुहुन्थ्यो। तर अहिले चाहिँ उहाँ चाहिँ तपाईँ र म भित्र पहिलो यूहन्ना 4:4 पद अनुसार हामीभित्र हुनुहुन्छ। अब त्यो कन्सियसनेसमा उहाँ चाहिँ म भित्र हुनुहुन्छ, त्यत्रो धेरै शक्तिशाली काम गर्नुहुने पवित्र आत्मा परमेश्वर चाहिँ अहिले म भित्र हुनुहुन्छ भन्ने कुरामा जब तपाईँ र म विश्वस्त बनेर परमेश्वरको वचनलाई स्वीकार गरेर हामी अघि बढ्छौँ र हामी पनि जहाँ जहाँ हिँड्दै गरेका हुन्छौँ त्यहाँ त्यहाँ छुटकारा हुँदै गरेको हुन्छ। ख्रिस्ट येशू चाहिँ एक दिन जक्कैसको घरमा जानुभयो अनि जक्कैसको घरमा पसेर के खानपिन पनि गर्न पाउनु भएको थियो थिएन मलाई थाहा छैन। जक्कैसले आँसु बगाउँदै पश्चाताप गर्न थाल्छ अनि मैले अन्याय गरेर लिएको कुराहरू चाहिँ म फर्काइदिन्छु, थुप्रै कुराहरू छ त्यहाँ, गरिब दुखीहरूलाई बाँडिदिन्छु। अनि ख्रिस्ट येशूले चाहिँ त्यो दिन भन्नुभयो यो घरले उद्धार पाएको छ। येशू जुन जुन घरमा जानुहुन्थ्यो त्यो घरमा प्रभुले अद्भुत कामहरू गर्नुभयो उहाँको जीवनबाट। इभन भन्नु पनि परेन, होइन, आफै स्वीकार गर्यो। भूत आत्माहरू चाहिँ येशू ख्रिस्ट त्यो बाटोमा भएर जाँदै गर्नुहुँदाखेरि भूत आत्माहरू डराएको छ, चिच्याएको छ, भागेको छ। किन भन्दै गर्दा उहाँ चाहिँ स्वर्गीयले अभिषेक गरेर पठाउनु भएको परमेश्वरको पुत्र ख्रिस्ट येशू हुनुहुन्थ्यो। तर अहिले त पवित्र आत्मा परमेश्वर सधैँको लागि हामी भित्र बस्नु भएको छ। यद्यपि आज म यो घोषणा गर्छु, परमेश्वरको वचनलाई हुबहु जब हामीले विश्वास गर्छौँ भनेदेखिलाई अनि उहाँले गर्नुभएको त्यो अद्भुत कुराहरू तपाईँ र मेरो जीवनबाट पनि परमप्रभु परमेश्वरले गर्नुहुनेछ र गर्नुभएको पनि छ। मैले अनुभव गरेको छु, मेरो जीवनमा पनि प्रभुले धेरै कुराहरू गर्नुभएको छ। उहाँले भन्नुभएको, उहाँले गर्नुभएको कुराहरू म आफूले पनि मेरो जीवनमा अनुभव गरेको छु। अनि यस कारणले गर्दा परमप्रभु परमेश्वरले भन्नुहुन्छ त्यो काम तपाईँ र मेरो जीवनबाट पनि उहाँले गर्न सक्नुहुन्छ। अनि किन भन्दै गर्दा चाहिँ हामीले गर्न नसक्ने कुराहरू चाहिँ अघिबाटै उहाँले सबै हाम्रो लागि उहाँले गरेर सिद्ध्याइदिनु भयो। अब हाम्रो लागि चाहिँ हामीले गर्न सक्ने योग्यता र क्षमतामा उहाँले तपाईँ र मलाई पुर्याउनु भएको छ, अर्थात् बसाउनु भएको छ। अघि मैले तपाईँलाई भन्दै थिएँ, उहाँको महिमा रहित भएको ठाउँबाट टिपेर, हुनसक्छ त्यो महिमा रहित भएको बेला, हामी चुकेको बेला, हामी त्यो ठाउँबाट अलिक तल भएको अवस्थामा परमप्रभु परमेश्वरले हामीलाई देख्नुभयो अनि टिप्नुभयो, उठाउनुभयो अनि उहाँको त्यो स्वर्गीय स्थानहरूमा बसाउनु भयो। ख्रिस्ट येशूको विषयमा यसो भन्छ, मलाई मनपर्छ एफिसी 1 अध्यायको 20 पद, साह्रै मनपर्ने एउटा खण्ड हो। म यसो भनिकन पढ्छु, एफिसी 1 अध्यायको 20 पदलाई म यसो भनेर पढ्छु, जो उहाँले ख्रिस्टमा पुरा गर्नुभयो, जब उहाँले ख्रिस्टलाई मरेकाहरूबाट जीवित पार्नुभयो अनि स्वर्गीय स्थानहरूमा आफ्नै दाहिने बाहुलीपट्टि बसाल्नुभयो। ख्रिस्ट येशूले तपाईँ र मेरो लागि यहाँ गर्न पर्ने हरेक कुरा चाहिँ उहाँले गरिसक्नुभयो अनि पिताको दाहिने बाहुलीपट्टि गएर उहाँ बस्नुभयो, अर्थात् पिताले उहाँलाई त्यहाँनिर राख्नुभयो। ख्रिस्ट येशू मात्रै त्यो ठाउँमा बस्नुभएको होइन, तर 2 अध्यायको 6 पद एफिसी 2:6 यसो भन्छ, उहाँसँग हामीलाई उठाउनु भयो अनि स्वर्गीय स्थानहरूमा ख्रिस्ट येशूसँगै बसाल्नुभयो। आमेन। हामीले पहिलो भागलाई हेर्दैछौँ, येशू ख्रिस्टलाई चाहिँ परमप्रभु परमेश्वरले, पिता परमेश्वरले चाहिँ मरेकाहरूबाट जीवित बनाउनु भयो अनि स्वर्गीय स्थानहरूमा आफ्नै दाहिने बाहुलीपट्टि बसाउनु भयो। 1:20 पदलाई हामीले पढ्यौँ, उहाँलाई मात्रै राख्नु भएन, तर 2:6 पद हामीले पढ्दै थियौँ, उहाँसँगै हामीलाई उठाउनु भयो अनि स्वर्गीय स्थानहरूमा ख्रिस्ट येशूसँग बसाल्नु भएको छ। भनेपछि तपाईँ र मेरो क्रिस्चियन जीवन चाहिँ हिँडाइ, कुदाइ, दौडाइ, खडा हुवाइबाट भन्दा पनि क्रिस्चियन जीवन चाहिँ बसाइबाट सुरु हुन्छ। तपाईँ र मेरो जिन्दगीको आरम्भ, तपाईँ र मेरो जिन्दगीको बसाइ, तपाईँ र मेरो जिन्दगीको सुरुवात चाहिँ त्यही हो। धेरैचोटि हामीलाई लाग्छ, अरे कसरी चाहिँ हिँडेर कुद्यो भने पो यात्रा अघि बढ्छ त, बस्दा हुन्छ त भन्ने जस्तो हुन्छ। तर वास्तवमा ख्रिस्ट येशूले चाहिँ हाम्रो जीवनमा सबै कुराहरू गरेर चाहिँ उहाँसँग बसाउनु भयो। उहाँको अधिकारमा, उहाँको शक्तिमा, उहाँको सामर्थ्यमा, उहाँको पूर्णतामा उहाँलाई हामीलाई बसाउनु भएको कारणले गर्दाखेरि अब तपाईँ र मैले चाहिँ त्यो कुरामा विश्वास गरेर उहाँसँगै म बसालिएको मान्छे, उहाँसँगै म पुनरुत्थान भएको मान्छे, उहाँसँगै म शक्तिशाली भएको मान्छे भन्ने माइन्डसेटमा जब तपाईँ र म अघि बढ्न सुरु गर्छौँ, उहाँसँगै विश्वासभित्रको त्यो आरम्भबाट जब हामीले सुरु गर्छौँ, तपाईँ र मेरो क्रिस्चियन जिन्दगीमा हामीले गर्न पर्ने, हामीले सोचेको, हामीले बुझेको भन्दा पनि अद्भुत कुरा चाहिँ स्वर्गले हाम्रो लागि गर्न सुरु गर्नुहुन्छ जुन दिन हामीले उहाँलाई ग्रहण गऱ्यौँ। अब बसाइको कुरा गर्दै गर्दा म यदि खडा भएँ भने, यदि म हिँडेँ भने, यदि म कुदेँ भने मेरो सबै शरीरको भार नै मेरो खुट्टामा पर्छ र मेरो शरीरले नै त्यो बोझलाई बोक्नुपर्ने हुन्छ। किन बसाइको कुरा गर्दैछ बाइबलले, होइन? यदि म उभेँ भनेदेखिलाई मेरो शरीरको भारी नै खुट्टाले बोक्नुपर्ने हुन्छ, शरीरमै त्यसको बोझ पर्छ, भार पर्छ। यदि म बसेँ भने चाहिँ मेरो बोझ चाहिँ बसेको ठाउँमा, बसेको चिजमा पर्छ। यदि कि म चेयरमा बसेँ भने चाहिँ मेरो गह्रौँपन चाहिँ, मेरो बोझ चाहिँ, मेरो भारी चाहिँ चेयरले नै बोकिराखेको हुन्छ, मलाई पर्दैन भारी, होइन? मैले भन्नु खोज्दै गरेको कुरा किन स्वर्गीय स्थानहरूमा बसाउनु भयो हामीलाई पनि भन्दै गर्दाखेरि नि, अब तपाईँ र मेरो जीवनको विश्वास ख्रीष्ट येशूले हाम्रो लागि सबै कुरो गरिदिनु भएको छ भन्ने कुरालाई चाहिँ तपाईँ र मैले आफ्नो बनाएर उहाँसँगै बसालिएको जीवनमा जब तपाईँ र म जिउन सुरु गर्छौँ नि, तपाईँ र मेरो कुनै पनि बोझ हामी आफै गर्नु पर्दैन, तर स्वर्गीयले हाम्रो लागि गरिदिएको छ भन्ने कुरामा विश्वास गरेर हिँड्छौँ भने उहाँले गरिसक्नु भएको छ। र हाम्रो हरेक पल पलमा हाम्रो बोझ, हाम्रो भारी, हाम्रो जिन्दगीको कुनै पनि कठिनाइ चाहिँ हामी आफै होइन तर स्वर्गीयले बोक्दै गरेको हुन्छ। अनि जुन कुरो छ अलरेडी ख्रीष्ट येशूले पनि हाम्रो लागि गरेर सिद्ध्याइसक्नु भएको छ। आदमको लागि मलाई लाग्छ ख्रीष्ट येशूले, स्वर्गीयले अर्थात् परमेश्वरले 6 दिनसम्म काम गर्नुभयो, सबै कुरोलाई बनाउनु भयो, अनि सातौँ दिनमा चाहिँ उहाँले विश्राम गर्नुभयो। र मलाई लाग्छ आदमको पनि जिन्दगीको सुरुवात चाहिँ बसाइबाट, रेस्टबाट सुरु भयो, आरामबाट। परमेश्वरको लागि छैटौँ सातौँ दिन थियो भने आदमको लागि त पहिलो दिन थियो, होइन? आदमको लागि त पहिलो दिन हो त्यो। परमेश्वरको लागि चाहिँ छैटौँ सातौँ दिन थियो भने आदमको लागि चाहिँ पहिलो दिन थियो। किनभने आदमलाई चाहिँ परमप्रभु परमेश्वरले, आदमले चाहिँ त्यत्रो कुराहरू बनाउनको लागि परिश्रम गर्नु परेन, अलरेडी परमेश्वरले आदमको लागि गरेर सिद्ध्याइसक्नु भएको थियो। अनि आदमको लागि चाहिँ वास्तवमा चाहिँ उसको दिन चाहिँ रेस्टबाट सुरु भयो, विश्रामबाट सुरु भयो। अनि ख्रीष्ट येशूले पनि तपाईँ र मेरो क्रिस्चियन जिन्दगीलाई चाहिँ कष्ट, दुःख, यातना, परिस्थितिबाट होइन, तर रेस्टबाट, विश्रामबाट तपाईँ र मलाई चाहिँ निर्माण गर्नुभएको छ। र जब जब तपाईँ र म चाहिँ उहाँमा हाम्रो जीवनलाई दिएर उहाँलाई ग्रहण गरेर उद्धारकर्ता र मुक्तिदाता भनेर हामीले हाम्रो जीवन चाहिँ उहाँबाट सुरु गरेका छौँ। अब तपाईँ र मैले दुःख गर्नुपर्ने कुरा केही पनि छैन, किनभने ख्रीष्ट येशूले हाम्रो लागि सबै कुरो गरेर सक्नुभएको छ। अब त तपाईँ र मलाई त त्यो योग्यताको बनाउनु भएको छ, त्यो क्षमताको बनाउनु भएको छ, त्यो शक्तिशाली रूपमा तपाईँ र मलाई बनाउनु भएको छ। अब उहाँलाई विश्वास गरेर हामी जब हिँड्छौँ भनेदेखिलाई त्यो आरामको साथमा मात्र होइन, तर हाम्रो जिन्दगीमा हामीले भुलेको कुराहरूमा, हामीले नजानेको कुरो उहाँले सिकाउनुहुन्छ मात्र होइन, टिचर मात्र होइन, हामीले त्यो सिकेको कुरा भुल्यौँ भने रिमाइन्डर पनि हुनुहुन्छ। अनि उहाँ जसले चाहिँ तपाईँलाई मलाई सम्झाउनु पनि हुन्छ। मलाई पुरानो नियमको एउटा घटना भन्नु मन परेको छ। अनि त्यो घटना भन्दै गर्दा बा एक सेसन सकिन्छ थाहा छैन, अघि पनि सिटी फुक्नुपर्ने स्थिति भयो। अनि मेरो इच्छा चाहिँ सिटी नबजोस् भन्छु, बज्ने स्थिति भइहाल्छ है त। सो अहिले चाहिँ सिटी बज्नेवाला त छैन, तर मलाई एउटा व्यक्तिको विषयमा बारम्बार लेखेको छ, परमेश्वर योसेफसँग हुनुहुन्थ्यो, परमेश्वर योसेफसँग हुनुहुन्थ्यो। धेरै ठाउँ परमेश्वर हामीसँग भएको, परमेश्वर के भनौँ, हामीसँग परमेश्वर भएको व्यक्तिको जीवनमा के के घटना घट्दो रहेछ, अलिकति मलाई त्यो कुरो पनि भन्नु मन पर्यो। मैले इन क्राइस्ट रेभलेसनको कुरा गर्दै गर्दा नि ख्रीष्ट येशू हामीसँग हुनुहुन्छ भन्ने कुरा मैले तपाईँलाई जोडसँगले भनिराखेको छु। अर्को कुरो पनि मलाई भन्नु मनपर्छ, थुप्रै यशैया 43 अध्याय मलाई मन परेको खण्ड हो। मैले तँलाई दाम तिरेर किनेको छु, तँलाई नाउँ काटेर बोलाएको छु, तँ मेरै होस् भन्ने पद खुब मनपर्छ मलाई, होइन? अनि म चाहिँ परमेश्वरको हो, मलाई प्रभुले नाउँ काटेर बोलाउनु भएको, तर अलिक तल गएर चाहिँ एक दिन डिस्करेज भएको छु। त पानीबाट भएर हिँड्दाखेरि तँ डुब्दैनस्, होइन? त्यसले तँलाई नष्ट गरेर डुबाउँदैन, आगोबाट भएर जाँदा तँलाई जलाउँदैन, तँलाई डराउँदैन, त्यस्तै कुरा बुझ्ने भाषामा त्यही लेखेको छ। अनि म चाहिँ पहिला चाहिँ खुसी हुँदै थिएँ, मलाई चाहिँ प्रभुले नाउँ काटेर बोलाउनु भएको, म उहाँकै हो। तर त्यो पानीबाट भएर जाँदै गर्दा भन्ने पद पढ्दै गर्दा चाहिँ हिक हिक भएको अनुभव भयो कि अरे फेरि आगोबाट भएर जाँदा भन्ने त झन् गाह्रो लाग्यो, त झन् पोल्छ। अनि मलाई चाहिँ यस्तो भएको, अलिक प्रभुको पनि यस्तो अलिक उ पो भयो कि, फेरि हामी त बाठो हुन जान्दैनौँ नि, फेरि प्रभुले पनि जानेन कि के पो भयो कि मैले पो पढ्नु जानिनँ कि भनेर यसो हेरेको त साँच्ची प्रभुले त मिस्टेक नगरिकन सही कुरै लेख्नु भएको रहेछ हौ। अनि मलाई चाहिँ यस्तो विचार आयो, त्यसो भए तपाईँको नाउँ काटेर बोलाउनु भएको, म तपाईँकै हो भने पानीबाट चाहिँ किन हिँडेरहनु, पानी सुकाइदिनु नि बरु जस्तो लागेको नि, किन हिकिक बनाइरहनु होइन? त्यो नाउँ काटेर बोलाएकोलाई, आफ्नै दाम तिरेर किनेकोलाई चाहिँ किन हिकिक भएको हेर्नु मन चाहिँ किन गरेको होला प्रभुले? गाह्रो हुन्छ त हौ जस्तो लाग्यो। छालले भेट्छ, तुफानले हान्छ होइन, हिक हिक बनाउँछ, डुबेको जस्तो हुन्छ, बरु त्यही सुकाइदिएको भए हुन्थेन प्रभु। मैले त प्रार्थना पनि गरेँ, प्रभु मेरो जिन्दगीको त्यो नदीहरू सुकाइदिनु हौ, हिक हिक पार्ने कुराहरू साह्रो हिक हिक भयो जिन्दगीमा होइन। फेरि अलिक तल त आगोबाट भएर जाँदा भनेको छ, झन् आगो त झ्याप झुप नै होस् जस्तो लाग्छ, आगो मरोस्, पोल्छ, मलाई त नदुखोस्। कोही कोही बेला त हाम्रो सपना चाहना त्यस्तै हुन्छ नि। तर प्रभुले भन्नुभयो लठुवा कुरा बुझिनस् भनेको जस्तो लाग्यो। अनि प्रभुले भन्नुभयो म पानीबाट भएर तँलाई हिँड्ने अनुमति यस कारणले दिन्छु किनभने तँलाई बचाउनु हुने परमेश्वर चाहिँ त्यो पानीको शक्तिभन्दा पनि, डुबाउनु सक्ने तँलाई हान्ने छाल र परिस्थितिको तुफानभन्दा पनि शक्तिशाली परमप्रभु म हो भनेर प्रमाण गरेर देखाउनुको लागि पो हो त भन्नुभयो। आगोबाट भएर म तँलाई हिँड्न दिन्छु यस कारणले किनभने तैँले आराधना गरेको परमेश्वर अनि तँभित्र हुनुहुने परमेश्वर चाहिँ त्यो आगोभन्दा पनि शक्तिशाली हुनुहुन्छ। अनि त्यो परमेश्वर हो। अनि परमेश्वर यति धेरै बोल्नुभयो। अनि शद्रक मेशक र अबेदनगोलाई आगोको भट्टीमा हाल्न आँटेको मैले देखेको थिइनँ र देखेको थिएँ प्रभुले भन्नुभयो। त्यसको 7 गुणा त्यसको ताप बढाएको मैले देखेको थिइनँ र। अनि मैले भने प्रभु तपाईँले देख्नु भएको थियो। तर पनि परमेश्वरले भन्नुभयो शद्रक मेशक र अबेदनगोलाई मैले आगोको भट्टीमा जानको लागि रोकिनँ, जान दिएँ, तर फरक यति नै थियो। अनि त्यो आगोको शक्तिभन्दा पनि शक्तिशाली परमेश्वर चाहिँ उनीहरूले आराधना गरेको परमेश्वर हो भनेर प्रमाण गरेर देखाउनको लागि अनि हुबहु त्यो मानिसहरूले देखे, घोषणा गरे अनि स्वीकार गरे। अनि शद्रक मेशक र अबेदनगोको परमेश्वर तेरो पनि परमेश्वर म हो। तँ धेरैचोटि तेरो भट्टीहरूमा तँ पसेको छस्, तर पनि त्यो समयहरूमा चाहिँ मैले अद्भुत काम चाहिँ गरेको छु। अनि मलाई त यस्तो पो लाग्यो फेरि त्यो कुरा भन्दै गर्दा शद्रक मेशक र अबेदनगो आगोको भट्टीमा पस्नुभन्दा अगाडि अहिलेकै भाषामा हाम्रै अहिलेको जस्तो सिस्टममा हो भने त यीशु त परमेश्वर त खदा लिएर भट्टीभित्र पर्खिराखेको थियो कि जस्तो पनि लाग्छ। Welcome छ है साथीहरू भन्दै होइन। परमेश्वरको उपस्थिति चाहिँ त्यो भित्र भएको कारणले गर्दा त्यो आगोको ज्वालाले पनि उनीहरूलाई नष्ट गर्न चाहिँ सकेन। अनि मलाई चाहिँ यसो भन्नु मनपर्छ, प्रभुको उपस्थिति बिना तपाईँ र म संसारको सबैभन्दा महँगो एसीमा बस्नुभन्दा पनि परमेश्वरको उपस्थितिसँग त्यो भट्टीमा बस्न आनन्द हुँदो रहेछ होइन। परमेश्वरको महिमा अझै बढ्दो रहेछ। र आजको दिन म तपाईँलाई यो इन्करेज गर्न चाहन्छु, परमेश्वरको उपस्थिति चाहिँ हामीसँग हामीभित्र भएको कारणले गर्दा तपाईँ र म त्यति धेरै, त्यो त मैले पुरानो नियमको कुरा गर्दै गरेको, तर नयाँ नियममा त, नयाँ करारमा त तपाईँ र मसँग पवित्र आत्मा परमेश्वर सधैँको लागि यस संसारमा हामीभित्र आएर बस्नुभएको छ। हामी झन् कति धेरै शक्तिशाली चाहिँ छौँ होइन। परमप्रभु परमेश्वरले त्यो व्यक्ति दानियललाई सिंहको खोरमा पस्नबाट परमप्रभु परमेश्वरले त्यो सिंहको खोरमा चाहिँ दानियललाई हाल्दै गर्दाखेरि रोक्नु भएन। तर यति चाहिँ मलाई लाग्छ, परमप्रभु परमेश्वरले खानाबाट त्यो सिंहलाई रोक्नुभयो। दानियललाई खान सकेन। किन भन्ने गर्दा अनि दानियलले आराधना गरेको परमेश्वर चाहिँ दानियलसँग हुनुहुन्थ्यो। अबको दिनहरू त एउटा महिमादेखि अर्को महिमा, मैले हिजो अस्ति आरएचएममा पनि भन्दै थिएँ, दाउदले एक दिन सिंहलाई मार्नु पर्यो, लडाइँ खेलेर खेलेर अभिषेक त मान्छे थियो, लडाइँ खेलेर अभिषेकमै चुटेर मार्नुपर्ने स्थिति भयो। किनभने दाउदले भनेको छ मैले सिंहहरू मारेको छु, त्यो पनि अरू कुराले होइन, कुटेरै मारेको छु भन्छ। त्यो पनि चिउँडोमा समातेर कुटेर कुन कुन डिजाइनमा हाने त्यो पछि दाउदलाई सोद्धा हुन्छ होइन, कुन कुन डिजाइनमा चाहिँ कुटेर मार्यो पछि सोध्नुपर्ने हुन्छ। सिंहसँग लडाइँ खेलेर जित्यो। तर त्यो जब म दानियलको विषयमा स्टडी गर्छु, दानियल जुन सिंहको खोरमा पस्यो नि, दानियलले एक थप्पड पनि हिर्काउनु परेन सिंहलाई, हात पनि उठाउनु परेन। किनभने दाउदको लेभल, मलाई लाग्छ दानियलको लेभल त्यो महिमाको लेभलमा सायदै दानियल जिउँदै थियो जस्तो लाग्छ। एउटा मात्रै सिंह भएको भए पनि हुने नि, भोकाको फेरि नभोकाको भए पनि हुने नि, भोकाको सिंहहरूले नि दानियल पस्दा पस्दै सुरु गरिहाल्नु पर्ने चाहिँ हो। तर पनि दानियललाई सुँघ्ने आँट पनि गरेन। किन भन्दै गर्दा दानियलसँग परमप्रभु परमेश्वर हुनुहुन्थ्यो अनि दानियलको महिमाको लेभल साँच्चै नै बढेको थियो। अबको दिनहरूमा परमप्रभु परमेश्वरले मण्डलीको लेभललाई बढाउँदै हुनुहुन्छ। जुन कुरोसँग तपाईँ र मैले सङ्घर्ष गऱ्यौँ, जुन कुरोसँग तपाईँ र मैले बलजफत गऱ्यौँ, अबको दिनहरूमा चाहिँ स्वर्गीयले तपाईँ र मेरो जिन्दगीमा फरक सिद्धान्तलाई निर्माण गर्दै हुनुहुन्छ। अनि त्यही कुराहरू चाहिँ तपाईँ र म कहाँ फेरि पनि परमप्रभु परमेश्वरले आशिषको रूपमा निर्माण गर्दै हुनुहुन्छ। आज म तपाईँको जीवनमा त्यो कुरा बोल्न चाहन्छु। र पुरानो नियमको कुरा गरेको मैले, पुरानो करारको कुरा गरेको, तर नयाँ करारमा त झन् साह्रो शक्तिशाली पवित्र आत्मा परमेश्वरले हामीसँग मिलेर के के गर्नुहुन्छ। मलाई योसेफको कुरा खुब भन्नु मनपर्छ। योसेफ चाहिँ कस्तो व्यक्ति थियो अरे भन्दै गर्दा उसको पिताको सबैभन्दा प्यारो व्यक्ति थियो। उसको बुवाले धेरै माया गर्थ्यो। आज म तपाईँलाई इन्करेज गर्न चाहन्छु, संसारले, व्यक्तिहरूले, मानिसहरूले माया गरेन भनेर तपाईँको चित्त धेरै दुखेको छ भने यो वचन तपाईँको लागि पनि बोल्दैछु। ए मलाई त मेरो बोयफ्रेन्डले कसम खाएको थियो, छोडेर गयो। मेरो गर्लफ्रेन्डसँग कति मेरो सम्बन्ध थियो, लास्टमा भएन। आमा बुवाले मलाई माया गरेन, कुनै कसले मलाई माया गरेन, श्रीमान श्रीमतीमा माया त्यस्तै भइराखेको छ, गडबड भइराखेको छ, घटबड भइराखेको छ भने यो वचन म तपाईँको लागि बोल्न चाहन्छु। अब संसारले त कोही कोही बेला हाम्रो मायाको अर्थलाई राख्दैन। मैले हिजो अस्ति आरएचएममै पनि भनेको थिएँ, एउटा केटा र केटीको गहिरो सम्बन्ध माया बसेको थियो अरे। एक महिना एक हप्ता भयो, केटीले फोनै उठाउँदैन, फोनको रिप्लाई पनि गर्दैन। केटाले चाहिँ एसएमएस गरे अरे हौ, मेरो प्यारी तिमी के गर्दैछौ, रिप्लाई पनि दिँदैनौ, म कति तडपेको छु। केटा चाहिँ सिरियस रहेछ खासमा, म कति तिमीलाई माया गर्छु, बुझिदेऊ, कल उठाऊ, रिप्लाई गर। अनि साह्रो हुँदाखेरि चाहिँ एसएमएस गरेछ, तिमी रुँदैछ भने आँसु पठाइदेऊ भनेर एसएमएसमा नि। कस्तो माया चाहिँ होला नि। यदि तिमी हाँस्दैछौ भने हाँसो पठाइदेऊ न एसएमएसमा भन्छ अरे। फेरि 7 चोटिसम्म चाहिँ त्यही मेसेज पठाएछ, रुँदैछौ भने फोनकै एसएमएसमा आँसु पठाइदेऊ, हाँस्दैछ भने हाँसु पठाइदेऊ। 7 चोटि एउटै मेसेज जाँदा त केटीलाई रिस उठेछ, म टोइलेटमा छु के पठाइदिउँ भनेर। केटा चाहिँ सिरियस, केटी चाहिँ यता रेलाप गरिबस्दो रहेछ। त्यस्तो धेरै माया, साँच्ची नै माया गरेको, केटीले चाहिँ अर्थ नबुझिदिएको। संसारको त्यस्तै हुन्छ प्रिय, तर ख्रीष्ट येशूले तपाईँ र मेरो मायाको अर्थलाई बुझ्नुहुन्छ। आमेन भनौँ। तपाईँ र मलाई के को जरुरत छ भन्ने कुरा उहाँले जान्नुहुन्छ। यस कारणले गर्दा परमेश्वरसँगै भएको व्यक्तिको कुरा म तपाईँसँग अलिकति गर्न चाहन्छु, किनभने हामीले आइडेन्टिटीको कुरा गरिराखेको छौँ, हाम्रो पहिचानको कुरा गरेका छौँ, ख्रीष्ट मभित्र हुँदा के हुन्छ भन्ने कुराको कुरा अलिकति गरिराखेको छ। अनि यहाँनिर परमेश्वरको वचनलाई उत्पत्ति 37लाई तपाईँको बिचमा मलाई राख्नु मन पर्यो, जसको भर्स 3मा म यसो भनेर पढ्छु। उत्पत्ति 37 अध्यायको 3 पदलाई यसो भनेर पढ्छु, आफ्नो बुढेसकालका छोरा भएकाले इजरायलले अरू छोराहरूलाई भन्दा योसेफलाई बढी माया गर्थे र तिनले योसेफको निम्ति राम्रो बुट्टाहरू भएको एउटा लामो लबेदा बनाइदिए। योसेफ भनौँ न एकचोटि। योसेफ भन्ने व्यक्ति चाहिँ याकुबका छोराहरू मध्येमा एउटा छोरा हो। अनि यो छोरालाई चाहिँ योसेफले सानो भएको कारणले गर्दा, बुढेसकालमा जन्मेको कारणले गर्दा यति धेरै माया गर्थ्यो, यति धेरै माया गर्थ्यो। अनि उसको लागि चाहिँ एउटा राम्रो बुट्टाले भरेको लबेदा, एउटा वस्त्र सिलाइदिएको थियो अरे। अब यहाँनिर हामीले देख्छौँ बुढेसकालमा जन्मेको कारणले गर्दा चाहिँ योसेफलाई अरू छोराहरूलाई भन्दा धेरै माया गर्थ्यो अरे। साह्रो मजाको पद छ। अरू छोराहरूलाई भन्दा चाहिँ धेरै के गर्थ्यो अरे? माया गर्थ्यो अरे। अब पिताको माया पाएको व्यक्ति, बुवाको प्रेम पाएको व्यक्ति, बाइबलले यसो भन्छ, तपाईँ र मलाई पनि परमेश्वरले यति धेरै माया गर्नुभयो, आफ्नो एकलौते पुत्रलाई चाहिँ के गर्नुभयो? दिनुभयो, ताकि तपाईँ र म बाँचोस्, नाश नहोस् भनेर, अनन्त जीवन पाओस् भनेर तपाईँ र मलाई पिता परमेश्वरले आफ्नो पुत्र दिनुभयो, किनभने धेरैभन्दा धेरै माया गर्नुभएको कारणले गर्दा। अब यहाँनिर पनि हामीले देख्छौँ यो छोरालाई धेरै आफ्नो बुवाले माया गरेको थियो अनि राम्रो एउटा बुट्टाले भरेको एउटा वस्त्र पनि सिलाइदिएको थियो। अब माया पाएको व्यक्ति त झन् आशिषित हुनुपर्ने नि त हाम्रो विचारमा हो भने, होइन? माया पाएको व्यक्ति त झन् आशिषित, झन् रमाइलो जिन्दगी हुनुपर्ने नि। कोही कोही बेला हामीलाई लाग्छ कि साह्रो दुःख हो, मलाई त प्रभुले माया पनि गर्दैन रहेछ, प्रभुले त देख्नु पनि भएन होला, सुन्नु पनि भएन होला, मलाई त देख्दैन पनि रहेछ, मायै गर्दैन मलाई मेरो प्रभुले भन्ने गुनासो धेरै हुन्छ। तर यहाँनिर हामी देख्छौँ यो एउटा बुवाको माया पाएको व्यक्तिको अवस्था के भयो भन्दै गर्दा अलिक तलतिर गएर यसो भन्छ, अघि हामीले 3 पदमा पढ्यौँ, उसको लागि राम्रो बुट्टादार एउटा वस्त्र बनाइदियो, उसलाई धेरै माया गर्थ्यो उसको बुवाले। तर 3 पदले यसो भन्छ, तर तपाईँलाई धेरै निन्द्रा लाग्दैछ भने तपाईँ अगाएको होइन, ढाडिएको हो भन्छ ल। किनभने अघि त्यत्रो धेरै वर्सिप गऱ्यौँ, आराधना गऱ्यौँ हो, अनि कसै कसैको आँखा बन्द बन्द भएको जस्तो देख्छु, बा प्रार्थना गर्नुभएको मलाई थाहा भएन। अनि म त अघि त निकै जोसिएर कुरा नबुझेर यत्तिकै गर्दै हुनुहुन्थ्यो, यस भनेको होला भनेको त राम्रो वचन बोल्दै गर्दा हेरेको त निदाएको पो हो कि जस्तो डाउट लागेर कराएको मात्रै हो ल। ओके, सो यहाँनिर हामीले देख्छ तरबाट सुरु भएको छ। बुवाले माया गर्थ्यो अरे, राम्रो बुट्टेदार वस्त्र पनि सिलाइदिएको थियो अरे, तरबाट सुरु भएको छ 4 पद। अब हाम्रो नेपालीहरूको लागि त तर अलिक खतरा शब्द हो, तर अलिक पर सर खोत्रोकै झर नमर भनेको जस्तो हो। अब तर के भएछ? तर तिनका बुबाले अरू दाजुभाइहरूलाई भन्दा तिनलाई बढी माया गरेको देखि तिनका दाजुहरूले तिनीसँग दुश्मनी राखे र तिनीसँग राम्रो बोल्दैनथे। आमेन भन्नु हुँदैन यसमा चाहिँ। हेर्नुहोस् है, यहाँ के हुँदैछ भन्दै गर्दा नि उसका दाजुहरूले चाहिँ उसलाई धेरै माया गरेको कारणले गर्दाखेरि चाहिँ दाजुहरू त उसँग चाहिँ राम्रो बोल्दैन थियो अरे, दुश्मनी पो गरे अरे। हेर्नुहोस् त, माया पाएको व्यक्ति, एउटा बुवाको माया बोकेको व्यक्तिको रिजल्ट के हुँदैछ? माया त छ एक साइडमा, अर्को साइडमा चाहिँ दुश्मनी बढ्दैछ। यदि आज तपाईँलाई धेरैभन्दा धेरै प्रभुलाई ग्रहण गरेर पनि तपाईँको जिन्दगीमा चाहिँ धेरैभन्दा धेरै तपाईँले दुश्मनको सामना गर्दै हुनुहुन्छ, चुनौतीको सामना गर्दै हुनुहुन्छ, परिस्थितिको सामना गर्दै हुनुहुन्छ भने नि तपाईँ चित्त नदुखाउनुहोस्। ए मलाई त फापेन, प्रभुले देखेन, म त यस्तै रहेछु, म त यस्तै होला र त मलाई यसै गर्छ, होइन होइन, नदोषाउनु होला। यसो भनेर बुझ्नुहोस्, तपाईँले धेरैभन्दा धेरै समस्या र चुनौतीहरूको सामना गर्दै हुनुहुन्छ भने ए मैले चाहिँ बुवाको माया पाएको छु रहेछु भनेर बुझ्नुपर्छ। ए मलाई चाहिँ प्रभुले माया गर्नुभएको व्यक्ति हो रहेछु। नत्र भए त तपाईँले देख्नु भएको होला, प्रभुलाई माया नगर्ने मान्छे पुस्टिएर कति भइसक्यो, ए उसले कति बदमास गर्छ के पनि हुँदैन। अनि हामीले चाहिँ धेरैचोटि त्यही देखेर चित्त दुख्छ। हाम्रो हिसाबमा हो भनेदेखि ऊ चर्च नजाने चाहिँ फटक फटक हुनुपर्ने हो हाम्रो भाषामा हो भने चाहिँ। प्रभुलाई माया नगर्ने चाहिँ धेरै दुःख पाउनुपर्ने हो। अब हाम्रो सोचाइ त त्यही त हो, किनभने भन्छौँ म चर्च गइबस्ने चाहिँ यस्तो छ, ऊ चर्चै नजाने चाहिँ दिन नौ दिन सुरक्षित छ, आशिषित छ, कर कमाइमा उन्नति छ, अनि कोही कोही बेला प्रभुलाई पनि न्यु खोज्छ होइन। तर आज मैले तपाईँलाई भन्नु खोजेँ, हाम्रो जिन्दगीमा चुनौती, कष्ट, परिस्थिति छ भने नि यसो भनेर बुझ्नुपर्छ, सतावट र दुश्मनीको धेरै सामना गर्दैछ भने म चाहिँ बुवाको माया बोकेको व्यक्ति हो, मेरो जीवनमा चाहिँ बुवाको माया देखिँदै रहेछ भनेर बुझ्नुपर्छ। तर यो दुश्मनी गरेर नि उसलाई जति डिक्रिज गर्ने कोसिस गरे नि, परमप्रभु परमेश्वरले माया गरेको व्यक्तिलाई उहाँले फेरि इन्क्रिज गर्नु नै हुन्छ, उहाँले फेरि पनि हामीलाई रेस्टोर गर्नु नै हुन्छ। अब अलिक तल के चाहिँ भयो भन्दै गर्दा उसको वरदान थपिएछ भनिदिनुहोस् न। त्यो चाहिँ के भएछ भन्दै गर्दा एकपल्ट योसेफले एउटा सपना देखे, तिनले त्यो सपना आफ्ना दाजुभाइहरूलाई भनेपछि तिनीहरू उनीसँग झन् बढी दुश्मनी राख्न लागे। तिनले उनीहरूलाई भने मैले देखेको सपना यस्तै हो, हामी खेतमा थियौँ, अब त्यो सबै पढि नबसौँ है, खेतमा थियौँ अनि अन्नको बिटाहरू बाँध्दै थियौँ, अनि त्यसमा चाहिँ मेरो अन्नको बिटा चाहिँ खडा भयो र मेरो दाजुहरूको अन्नको बिटाले चाहिँ मेरो बिटालाई ढोक्यो। भनेपछि यो त मामुली कुरा देखेको होइन नि त उसले, होइन? यो सपना चाहिँ उसको जीवनमा जब दुश्मनी आयो नि, अनि उसले चाहिँ सपनाहरू अर्को रिलममा ऊ जोडिन थाल्यो, अर्को डाइमेन्सनमा ऊ जोडिन थाल्यो, अर्को आयाममा ऊ जोडिन थाल्यो। हेर्नुहोस् है, तपाईँ र मेरो जिन्दगीको कष्ट र दुःखमा तपाईँ र म दुःखी हुँदै रुँदै हिँड्दै आफूले आफूलाई सराप्दै हिँड्ने होइन हामी। तर तपाईँ र मेरो जीवनमा समस्या परिस्थितिको सामना गर्दैछ भने अझै प्रभुलाई धन्यवाद जब हामी दिन सुरु गर्छौँ नि, अनि हामीलाई परमप्रभु परमेश्वरले अझै धेरै थप्न सुरु गर्नुहुन्छ। यो व्यक्तिलाई त प्रभुले सपना देख्ने व्यक्ति बनाउनु भयो। त्यो सपना पनि साधारण होइन। फेरि हामी पनि सपना त देख्छौँ, कोही कोही बेला भैँसीले खेदेको देखिन्छ, राँगाले खेदेको, कालो बोकोले खेदेको देखेँ अस्ति एउटा कोले भन्दै थियो होइन। अरू चाहिँ सपना देखिँदैन। कोही कोही बेला हाम्रो त फेरि आमामामा राँगाले खेदेको देखेर तिन तमास हो, अनि सपना ठिक देखोस् भनेर डाँटिदिनु नि भन्ने प्रार्थनाको रिक्वेस्ट पनि होइन। त्यो त सपनाको त आयो आयो, अस्ति त टोइलेट खाली गरिदिनु भन्ने विषय पनि भएको थियो। बाउ पनि फोन लगे, के भन्छ पेपर लगेर जान्छ अरे, घरमा चाहिँ 3वटा टोइलेट रहेछ उहाँहरूको। छोरा फोन बोकेर जाँदो रहेछ एउटामा, अब बाउ र छोराले त बुक गरिहाल्यो, छोरी पनि भरे फोन बोकेर जान्छ अरे, घन्टौँ बस्छ। अनि हामीलाई चाहिँ यति गाह्रो हुन्छ, पास्टर बाउ हाम्रो टोइलेट चाहिँ खाली होस् भनेर प्रार्थना गरिदिनु नि पऱ्यो। कसैको त फेरि प्रार्थनाको विषयहरू पनि त्यस्तो आउँछ नि त।
तर यहाँनिर म तपाईँलाई आज भन्नु खोज्दै गरेको, योसेफले चाहिँ यस्तो दामी सपना देखेछ, अनि यो सपना चाहिँ उसको अन्नको बिटा चाहिँ खडा भएको देख्यो, अनि उसको दाजुहरूको अन्नको बिटाले चाहिँ उसलाई ढोकेको जब देख्यो नि, अलिक तल आएर 8 पदलाई म यसो भनेर पढ्छु, तिनका दाजुहरूले तिनलाई भने, के त हामीमाथि राज्य गर्ने भइस्, के तेरो प्रभुत्व हामीमाथि हुने भयो? अनि तिनको सपना र तिनको कुराहरूको कारणले उनीहरूले तिनीसँग झन् दुश्मनी राखे। अघि त दुश्मनी मात्रै थियो, दुश्मनी गर्यो, परमप्रभु परमेश्वरले उसलाई उठाउनु भयो, सपना भनिदिएको थियो, झन् धेरै दुश्मनी गर्न थाल्यो, झन् धेरै, झन् धेरै। तपाईँलाई लाग्दै होला प्रभु मलाई यति हददेखि धेरै भयो, मलाई यति ज्यादा भयो, मलाई गाह्रो भयो जस्तो तपाईँलाई लाग्दैछ भने यो वचन म तपाईँको लागि बोल्दैछु। तपाईँलाई लाग्दैछ मलाई त प्रभुले साथै दिएन हौ, प्रभुले त मलाई हातै दिएन हौ जस्तो लाग्दैछ भने यो वचन म तपाईँको लागि बोल्दैछु। अनि यहाँनिर बाइबलले भन्छ उसले त्यो सपना देख्यो नि, अनि जब भन्यो झन् धेरै दुश्मनको सामना गर्न पर्यो, झन् धेरै, झन् धेरै कष्ट, झन् धेरै व्यथा, झन् धेरै परिस्थितिको सामना गर्दै हुनुहुन्छ होला तपाईँ। र यो वचन तपाईँको लागि म बोल्दै गर्दा अनि यसो भन्छ प्रभुको वचनले नि, तब तिनले अर्को सपना देखे, झन् धेरै दुश्मनी गरेको थिए, फेरि झन् अर्को सपना देखेछ। आमेन भनिदिनुहोस् न। तपाईँ र मेरो जिन्दगी, मैले त हिजो अस्ति यसो भनेर बोलेँ, यो 2024 चाहिँ हाम्रो लागि रेस्टोरेसनको वर्ष हो, प्रभुले मलाई भन्न लाउनु भयो। अनि मैले बोल्दै गर्दा प्रभुले यसो भन्नुभयो, जति ठुलो हानि भएको छ नि प्रभुले त्यति ठुलो भरपाई गर्नुहुन्छ। तपाईँ र मेरो जिन्दगीमा जति धेरै हानि भएको छ, हामीले गुमाएको छौँ, हामीले सामना गर्न परेको छ नि, प्रभुले चाहिँ त्यति ठुलो भरपाई चाहिँ प्रभुले गर्दै हुनुहुन्छ है। यो व्यक्तिको जीवनमा पनि तपाईँले हेर्नुहोस्, प्रभुको माया, एउटा पिताको माया बोकेको व्यक्तिको जीवनमा चाहिँ के हुँदैछ भन्दै गर्दा प्रभुले उसलाई जुन माया बुवाबाट दिँदै हुनुहुन्छ नि, शिक्षा दिँदै हुनुहुन्छ, अनि उसको जीवनमा चाहिँ दुश्मनी भयो, उसलाई प्रभुले उठाउनु भयो, झन् धेरै दुश्मनी भयो। तपाईँ र म जति धेरै उठ्छौँ, जति धेरै तपाईँ र मलाई प्रभुले उठाउनुहुन्छ नि, थुप्रै नेक्स्ट लेभल नेक्स्ट च्यालेन्ज भन्छ नि, हाम्रो जिन्दगीमा त्यो चुनौतीहरूको सामना गर्नुपर्ने हुन्छ। तर पनि परमप्रभु परमेश्वरले हाम्रो लागि राखिदिनु भएको बन्दोबस्त फरक छ। अब तिनले फेरि अर्को सपना देखे, अनि त्यो सपना चाहिँ तब तिनले अर्को सपना देखे र तिनले दाजुहरूलाई यसो भनेर बताए, सुन्नुहोस्, मैले अर्को सपना देखेँ, सूर्य चन्द्र र 11वटा ताराहरूले मलाई दण्डवत गरिराखेका थिए। यो सपना सुनेपछि त आमा बुवाको पनि जग हल्लियो। 11 पदलाई पढ्छु, तब तिनका दाजुहरूले तिनलाई डाहा गर्न लागे। फेरि बढ्दैछ अर्को कुरा होइन, तिनका दाजु तिनलाई डाहा गर्न लागे र तर तिनका बुबाले चाहिँ यी कुरा मनैमा राखे। यति डरलाग्दो, अब चाहिँ षड्यन्त्र गर्न थाले यिनीहरूको लागि। दुश्मन मात्र होइन योसेफको लागि, रिस मात्र होइन, डाहा गर्न थालेपछि चाहिँ अब उसको लागि डरलाग्दो स्ट्राटेजीहरू, रणनीतिहरू बनाउन थाल्यो। धेरैचोटि त्यो कुराको शिकार भएका छौँ होला हामी, रणनीतिको, स्ट्राटेजीको शिकार हामी भएका छौँ होला। यो व्यक्ति डाहाको कारण हुँदैछ, शिकार हुँदैछ, दुश्मनी र झन् दुश्मनीको शिकार हुँदैछ। तर मलाई मजा लागेको कुरा चाहिँ एक दिन बुवाले भन्छ, जा तेरो दाजुभाइहरूले हेरेर आइज, कहाँ के गर्दैछ। हेर्नुहोस् है, बुवाको उपस्थितिमा बस्ने मान्छे, बुवाको उपस्थितिलाई नछोड्ने मान्छे, हेर्नुहोस् है। अनि यो व्यक्ति चाहिँ सहीमा सही कुरा गर्थ्यो, उसले छक्का पन्जा गर्न जान्दैन थियो, उसले जे देख्थ्यो त्यही कुरा भनिदिन्थ्यो, लुकाउनु जान्दैन थियो होइन। अनि यहाँनिर चाहिँ यो व्यक्तिले धेरै उसको बुवालाई सही कुराहरू, असल कुराहरू उसले बताइदिएको छ। तर एक दिन चाहिँ त्यो ठाउँमा आफ्नो दाजुभाइहरूलाई हेर्नको लागि जाँदै गर्दाखेरि चाहिँ दाजुभाइले टाढोबाट आउँदै गरेको देख्छ। यो दुश्मनी मोलेको भाइलाई, सपना देख्ने भाइलाई, बुवाको माया पाएको भाइलाई, बुट्टेदार वस्त्र लगाएको भाइलाई जब दाजुहरूले देख्छ नि, त्यसै त दुश्मनी गरिराखेको, अनि तिनीहरूले चाहिँ एउटा योजना बनाउँछ, यसलाई मारिदिउँ। हेर्नुहोस् त, मारिदिउँ, आफ्नै घरभित्र यत्रै डरलाग्दो एउटा षड्यन्त्र त्यहाँनिर उनीहरूले रच्यो, यसलाई मारिदिउँ, यसलाई जिउँदो नराखौँ, ऊ परबाट सपना देख्ने मान्छे दर्शी आउँदैछ। तर नि परमप्रभु परमेश्वरको योजना, परमप्रभुको माया बोकेको व्यक्तिहरूलाई प्रभुले अन्त हुन दिनुहुन्न, प्रभुले खत्तम गर्न दिनुहुन्न। अनि यो व्यक्तिको जीवन चाहिँ एउटा बुवाको माया बोकेको व्यक्ति भएको कारणले गर्दाखेरि नि प्रभुले उनीहरू दाजुभाइ मध्येमा नै एकजनालाई प्रभुले प्रयोग गर्नुभयो। अनि भन्छ, यसलाई मार्नु चाहिँ नमारौँ, किनभने यो पनि हाम्रो रगत नै हो, बरु यसलाई के गरिदिउँ, खाल्टोमा हालिदिउँ, जिउँदै रहोस्। अनि यो व्यक्तिलाई चाहिँ के गर्यो त भन्दै गर्दा एउटा माया बोकेको व्यक्ति, एउटा माया पाएको व्यक्तिले आफ्नो जीवनमा भोग्नु परेको कुरा मलाई 22 पद पढ्नु मनपर्छ, 37 को 22 भर्सलाई पढ्नु मनपर्छ। रुबेनले उनीहरूलाई भने, रक्तपात चाहिँ नगरौँ, यहाँ मरुभूमिको एउटा खाल्टो, यस खाल्टोमा त्यसलाई फालिदिउँ, तर त्यसमाथि हात चाहिँ नउठाउँ। उनीहरूको हातबाट बचाएर योसेफलाई आफ्ना बाबु कहाँ पुर्याइदिने हेतुले रुबेनले यसो भनेका थिए। तपाईँ र मेरो विरुद्धमा संसारै पल्टोस्, हेर्नुहोस् है, संसारै किन नपल्टोस्, तपाईँ र म एक्लै हुन किन नपरोस्, तर पनि स्वर्गीयले तपाईँ र मेरो लागि कहीँ न कहीँ बन्दोबस्त चाहिँ गर्नुभएकै हुन्छ। स्वर्गीयले तपाईँ र मेरो लागि कहीँ न कहीँ एउटा असल कुरा र पोजिटिभ कुरा राखिदिनु भएकै हुन्छ। यो व्यक्तिको जीवनमा नि एक्लै बनाइराखेको छ। अघि त यो दाजु पनि रिसाउँदै नै थियो खासमा, तर जब मार्नुपर्ने निर्णयको कुराहरू गर्दै गर्दाखेरि चाहिँ रुबेन भन्नेले भन्छ, नमारौँ, किनभने यो पनि हाम्रो रगत हो, यसलाई केही पनि नगरौँ, बरु खाल्टोमा हालिदिउँ। हेर्नुहोस् है, यो व्यक्तिको लागि चाहिँ कसै न कसैलाई प्रभुले खडा गर्यो। आज तपाईँलाई भरोसा परेको मान्छेले तपाईँलाई धोका दिएको होला, तर प्रभुले तपाईँको लागि अझै भरपर्दो मान्छे खडा गर्दै हुनुहुन्छ। तपाईँले विश्वास गरेको व्यक्तिबाट तपाईँले चोट पाउनुभयो होला, तर परमप्रभु परमेश्वरले नि तपाईँको चोटलाई निको पार्ने व्यक्ति, मानिस, ठाउँ, समय परमेश्वरले निर्धारण गर्नुभएको छ, अपोइन्ट गर्नुभएको छ। अनि यो व्यक्तिको जीवनमा चाहिँ रुबेनलाई प्रभुले खटाउन सुरु गर्नुभयो। अनि तिनीहरूले के गरे भन्दै गर्दाखेरि, यसैले जब योसेफ आफ्नो दाजुभाइ कहाँ आइपुगे, 23 पढेँ मैले, जब आफ्नो दाजुभाइहरू भएको ठाउँमा आइपुगे योसेफ, तब तिनले लाएका राम्रा बुट्टाहरू भएको त्यो लामो लबेता उनीहरूले फुकालेर खोसे। हेर्नुहोस् है, उसको बुवाले सिलाइदिएको वस्त्र खोस्यो अनि नाङ्गो झार बनायो योसेफलाई, अनि खाल्टोमा हालिदियो। एउटा मायाको चिन्ह बुवाले बनाइदिएको बुट्टेदार वस्त्र चाहिँ के गरिदियो, खोस्यो, फुकालिदियो, नाङ्गो झार बनायो अनि उसलाई चाहिँ खाल्टोभित्र चाहिँ हालिदियो। आज म तपाईँलाई भनौँ, कोही कोही बेला तपाईँको ओहदाहरू खोस्न सक्छ, कोही कोही बेला तपाईँ र मेरो डेसिग्नेसनहरू खोस्न सक्छ, कोही कोही बेला तपाईँ र मेरो जिम्मेवारी खोस्न सक्छ, कोही कोही बेला तपाईँ र मैले निभ्याउँदै गरेको थुप्रै कुराहरू, हाम्रो जिन्दगीको थुप्रै कुराहरू खोसिदिन सक्छ। तर यो व्यक्तिभित्र बोकेको उसको मायालाई, ऊभित्र भएको परमेश्वरले गर्नुभएको प्रेमलाई कसैले पनि खोस्न सकेको थिएन। त्यो खाल्टोभित्र यो मान्छे पस्दै गर्दाखेरि पनि नि, अनि यो व्यक्तिको जीवनमा पिताको मायाले चाहिँ साथ दिइराखेको थियो। यो व्यक्ति नाङ्गो झार चाहिँ भयो। कोही कोही बेला नि पिताको माया बोकेका व्यक्तिहरू, प्रभु साथमा बोकेर हिँड्दै गर्ने व्यक्तिको जिन्दगीहरूमा कोही कोही बेला नि विरोध र दुश्मनको सामना मात्रै गर्छौँ होइन हामीले, कोही कोही बेला नङ्गाइएको अवस्थाहरू, तपाईँ र मेरो बदनाम गर्न चाहने मान्छेहरू हुन्छ, तपाईँ र मैले नगरेको दोषहरू तपाईँ र मलाई आउन सक्छ, तपाईँ र मेरो जिन्दगीमा नि हामीले गर्दै गरेको कुराहरू खोस्न सक्छ, तपाईँ र मेरो हातबाट थुप्रै कुराहरू, अधिकार, योग्यता, क्षमताको कुराहरूलाई नि खोस्न कोसिस चाहिँ गर्दछ प्रिय। त्यति मात्र होइन, यो व्यक्तिको जीवनमा हामीले हेऱ्यौँ भनेदेखिलाई एउटा गहिरो खाल्टोमा राखी फालिदिए, त्यो पानी नभएको सुक्खा खाल्टो थियो। 24 पदले भन्छ खाल्टोमा पनि हालिदियो प्रिय। अनि त्यो व्यक्तिहरूले के सम्झ्यो भन्नुहोस् त? ऊ सपना देख्नेको हालत, ईश्वरले बोल्छ भनेको होइन, यसको हालत, अब यसको भविष्य चाहिँ खाल्टो भयो। यो त ताराहरूले ढोक्दै गरेको, सूर्य चन्द्रले ढोक्दै गरेको देख्दै थियो, उसको अन्नको बिटा खडा भएको हामी दाजुभाइले ढोकेको देख्दै थियो। तर अब यो के भयो? खाल्टोमा पस्यो। अब यसको सबै सपनाहरू पनि अन्त भयो, यसको बुवाको माया पनि अन्त भयो। अब यसको भविष्य छ भनेदेखिलाई केवल खाल्टो हो र यसको जिन्दगी नै खाल्टो हो भनेर उसको दाजुभाइले चाहिँ सम्झिराखेको थियो। तर आज मैले तपाईँलाई भनौँ, उसको भविष्य र उसको जिन्दगी चाहिँ त्यही खाल्टोमा बित्नेवाला चाहिँ थिएन। आमेन भनौँ। त्यही खाल्टोमा बित्नेवाला चाहिँ थिएन, तर उसको भविष्य त खाल्टोदेखि बाहिर थियो। आज मैले तपाईँलाई भन्नुपर्ने हुन्छ, पिताको स्वभाव कहीँ न कहीँ मिल्छ होइन, कसैको नाक मिल्छ, आँखा मिल्छ, अघि भने अनुहारै मिलेन भने बेहोरा त मिल्छ, किनभने उसको डिएनए भित्र केही न केही कुराको फरक त पर्छ। आज मैले तपाईँलाई भन्नु खोज्दै गरेको, हामी यीशुलाई ग्रहण गरेका मान्छेहरू पनि कोही कोही बेला खाल्टोमा पस्दैनौँ होइन, पस्छौँ, किनभने हाम्रो यीशुलाई पनि खाल्टोमा नहालेको चाहिँ होइन, होइन। 3 दिनसम्म चाहिँ खाडलभित्र चाहिँ हालेकै हो यीशुलाई पनि, खाडलभित्र हालेको थियो। के सोच्दै थियो त्यो खाडलभित्र हाल्दै गर्दा? ऊ यसको जिन्दगी गयो, अब यसले अगमबानी बोल्थ्यो होइन, योसेफलाई जस्तै भनेको हो नि त, अगमबानी बोल्थ्यो होइन, यसले सपना देख्थ्यो होइन, लो अब यसको जिन्दगी के भएको छ हेरौँ त, खाडलमा चिहानभित्र हालिदिएको थियो। उनीहरूले सोच्दै थियो अब यसको सपना, अगमबानी, जिन्दगीको आश्चर्य काम र अद्भुत कामहरू सबै खाडलमै गएको, चिहानमै सिद्धिएको भन्दै थियो।
तर पिता परमेश्वरलाई थाहा थियो मेरो छोराको भविष्य चाहिँ यो खाडल होइन, यो चाहिँ यहाँबाट निस्किनुपर्छ। 3 दिनभित्रमा उनीहरू रमाइलो गर्दा नगर्दै सायदै राम्रोसँगले पार्टी पनि गर्नु पायो कि पाएन, यीशु ख्रीष्टलाई चिहानमा राखेको खुसीमा यीशु ख्रीष्ट पुनरुत्थान हुँदै गर्दा चाहिँ सानो डरलाग्दो हलचल मचेको छैन। यीशु ख्रीष्टलाई चिहानबाट बाहिर निकाली छाड्नुभयो। आमेन भनौँ। त्यसरी नै येशूलाई पनि पवित्र आत्मा परमेश्वरमा भइकन स्वर्गीयले त्यो खाल्टोभित्र नै मर्न दिनु भएन, त्यो खाल्टोबाट बाहिर निकाली छाड्नुभयो। आज तपाईँ प्रभुसँग जिउँदै गर्ने व्यक्तिहरू धेरैचोटि तपाईँ चुनौतीको खाल्टोमा पसिराख्नु भएको होला, तपाईँलाई मान्छेले जाल गरेर खाल्टोमा हालेको होला, तपाईँ रुपियाँ पैसाको क्षेत्रको खाल्टोमा पस्नु भएको होला, ऋणको खाल्टोमा होला, तपाईँ दुःख र समस्या र परिस्थितिको खाल्टोमा होला। तपाईँलाई यो तपाईँ नभन्नुहोस् मेरो भविष्य चाहिँ अब खाल्टोमै बित्ने भयो, तर होइन प्रिय, यो त योसेफको घटना भन्दैछु मैले तपाईँलाई। तर अहिले त झन् ख्रीष्ट येशू पवित्र आत्मा परमेश्वर हामी भित्र हुनुभएको कारणले गर्दा प्रभुले तपाईँ र मलाई खाल्टोमै कुहिन दिनुहुन्न, तपाईँ र मलाई खाल्टोमा नै सिद्धिन दिनुहुन्न। अनि भन्नुहुन्छ मेरो छोरा मेरो छोरी, तिम्रो भविष्य चाहिँ खाल्टो होइन, तर तिम्रो भविष्य चाहिँ बाहिर हो। यदि त्यो खाल्टो हो भने समस्याको लागि हो, परिस्थिति चाहिँ त्यो खाल्टोमा तपाईँ र मैले हाल्न सक्छौँ समस्यालाई, चुनौतीलाई। म देख्छु तपाईँ धेरैजना यस्ता व्यक्तिहरू हुनुहुन्छ जसले चाहिँ आफ्नो अवस्था चाहिँ खाडलमा पसेको अनुभव गर्दै हुनुहुन्छ, खाडलभित्रको त्यो गाह्रो परिस्थितिलाई सामना गर्दै हुनुहुन्छ। अनि तपाईँलाई लाग्दैछ म त निस्कन सक्दिनँ होला, म त बाहिरिन सक्दिनँ होला जस्तो तपाईँलाई लाग्दैछ होला। तर म तपाईँको लागि यो प्रोफेसाइ गर्छु, यो अगमबानी बोल्छु, यो स्कुलमा बस्दा नबस्दै परमप्रभु परमेश्वरले त्यो खाल्टोहरूबाट तपाईँलाई निकाल्दै हुनुहुन्छ, खाल्टोबाट निकाल्दै हुनुहुन्छ। कष्टको खाल्टो, तुफान, परिस्थिति, समस्याको खाल्टोहरूबाट पवित्र आत्मा परमेश्वरले तपाईँ र मलाई निकाल्दै हुनुहुन्छ। अनि यहाँनिर प्रभुको वचनले यसो भन्छ, जसै उनीहरू खानपिन गर्नलाई बसे, उनीहरूले यसो मासतिर हेरे र मिश्रतिर अनि यहुदाको हृदयमा परमप्रभु परमेश्वर फेरि बोल्नुभयो, अर्को दाजुको हृदयमा प्रभु बोल्नुभयो अनि भन्नुभयो यो भाइ त्यो खाल्टोमा तडपेर मर्दैछ, यो भाइ खाल्टोमा समस्याको सामना गर्दैछ, हामीले यसरी खाल्टोमा हाल्नु हुँदैन, यसलाई निकाल्नुपर्छ।
व्यापारीहरू आउँदै थियो, सुगन्धित मसलाहरू र
यहुदाको हृदयमा प्रभु बोल्नु, अघि चाहिँ रुबेनको हृदयमा बोल्नु भएको थियो, यहुदाको हृदयमा प्रभु बोल्नुभयो। अनि त्यो खाल्टोबाट झिकेर नि त्यो व्यापारीहरूको, इस्माइलीहरूको हातमा बेचिदियो, नाफा खाएर बेच्यो, आफ्नै भाइको के भनौँ दाम लिएर भाइलाई बेचिदियो। मलाई यो घटना कस्तो कस्तो लाग्छ। उता अब यो घटना चाहिँ कस्तो भयो, उसको भाइलाई बेचिदियो, खाल्टोबाट निकाली छाड्यो। मैले अघि तपाईँलाई भने हाम्रो भविष्य चाहिँ खाल्टो होइन, खाडल होइन, तर खाडलदेखि चाहिँ बाहिर नै हो। र हामी यो सोच्नु हुँदैन ख्रीष्ट येशूलाई ग्रहण गर्ने मान्छेहरूले चाहिँ नि ए मेरो जिन्दगी चाहिँ दुःखमै, कष्टमै, परिस्थितिमै, खाल्टोमै बित्ने रहेछ। होइन होइन, प्रभुले हाम्रो लागि आनन्दको दिन राख्नु भएको छ, सफलता र सुरक्षाको दिनहरू राख्नु भएको छ, आशिषमय दिनहरू परमप्रभु परमेश्वरले राख्नु भएको छ। अनि इस्माइलीहरूको हातमा बेच्यो। एकपल्ट यो व्यक्ति बुवाको माया बोकेको व्यक्ति नाङ्गो झार भयो, नङ्ग्याइदियो यो व्यक्तिलाई, उसको वस्त्रहरू खोलिदियो अनि ऊ चाहिँ अर्कै व्यक्तिहरूको हातमा ऊ बेचियो। कोही कोही बेला फाइदा उठाउँदो रहेछ सेवाकै गर्ने मान्छेहरूको, कोही कोही बेला प्रभुको जनहरूको, कोही कोही बेला साथीभाइहरूले। तपाईँको जिन्दगीमा पनि धेरैचोटि फाइदा उठाएको होला मान्छेले, होइन? अनि कोही कोही बेला तपाईँलाई लाग्छ, गाह्रो चाहिँ लाग्छ, कसरी क्षमा दिउँ, धेरै प्रार्थना गर्नुपर्ने हुन्छ। तर हो, कोही कोही बेला हाम्रो जिन्दगीमा फाइदा उठाउँछ प्रिय, संसारले, मानिसहरूले धोकेबाज दिएर पनि हाम्रो फाइदा उठाउन सक्छ। त्यो वस्त्र भाइलाई चाहिँ बेच्यो अनि त्यो वस्त्र चाहिँ लगेर नि आफ्नो दाजुहरूले यति धेरै झुट बोल्यो, एउटा पाठो मार्यो र त्यो अघि खोलिदिएको लुगामा चाहिँ रगतहरू दलेर पशुको रगत मारेर बुवालाई के भन्यो, तपाईँले माया गरेको छोरा त खाइदियो जनावरहरूले, हामीले त बचाउनै सकेनौँ। बुवाको हृदय कस्तो होला? अनि यो रगतै रगत भएको वस्त्र चाहिँ तपाईँको छोराको हो, तपाईँको माया बोकेको छोरा, तपाईँले माया गरेको छोराको वस्त्र हो। मलाई के लाग्छ भन्दै गर्दा नि त्यो बुवाको हृदय कति धेरै टुक्रियो होला। त्यो बुवाले नि मलाई लाग्छ, मैले एक दिन यसो भनेर बोलेको छु, प्रभुले याकुबलाई रुन दिनुभयो भन्ने विषयमा बोलेको छु। याकुबको त्यो वृद्ध अवस्थाको याकुबको आँखा नि आँसुले भरियो, किनभने आफ्नो छोराको रगतले भरेको लुगालाई देख्दै गर्दा उसले सम्झ्यो साँच्चै नै होला यो रगत मेरो छोराकै होला, तर वास्तवमा त्यो रगत छोराको थिएन। म चाहिँ यो कल्पना गर्छु त्यो बुवाले नि आफ्नो छोराको रक्ताम्बे भएको रगतले भरेको त्यो लुगालाई देख्दै गर्दा आज एक दिन रुन्थ्यो, भरै त्यो रुन्थ्यो, भोलि रुन्थ्यो, त्यो लुगालाई हेर्थ्यो, मेरो छोरालाई किन बचाउनु सकेन, मेरो छोरालाई मैले किन पठाएँ, मेरो उसको दाजुभाइहरू हेर्नु, अनेक सम्झिन्थ्यो होला। ऊ यति धेरै भाँचिन्थ्यो, टुक्रिन्थ्यो, ऊ रुन्थ्यो नि। परमप्रभु परमेश्वरले हेरिरहनुहुन्थ्यो। अनि याकुबलाई, ए नरु, प्रभुसँग त्यसको उत्तर थियो है, नरु, तेरो छोरा मारेको होइन, तेरो छोरालाई त बेचेको छ, उहीँ पर मिश्रमा पुऱ्याएको छ भनिदिएको भए सबै कुरा चाहिँ साम्य भइहाल्थ्यो, किनभने त्यसको एन्सर चाहिँ प्रभुसँग थियो। तर पनि प्रभुले त्यो प्रति उत्तर दिनु भएन, प्रभुले जवाब दिइहाल्नु भएन। किन भन्दै गर्दा त्यो जवाब प्रभुले दिइहाल्नु भएको भए एकछिन उसको आँसु रोकिदिन्थ्यो, तर जिन्दगीभरको ठुलो योजना चाहिँ विफल हुन्थ्यो। किनभने योसेफको जीवनमा चाहिँ प्रभुले साह्रै ठुलो योजना बनाउनु भएको थियो। कोही कोही बेला तपाईँलाई मेरो सानो अवस्थाबाट एकैछिनमा मुक्त भइहाल्नु मनपर्छ, प्रभुले छिट्टो आमेन गर्दा नगर्दा उत्तर दिइहालेको हामीलाई मनपर्छ, तर प्रभुले धेरैचोटि ढिलो गर्नुहुन्छ, पर्खी भन्नुहुन्छ। कोही कोही बेला त यहाँसम्म प्रभुले कोही कोही बेला हामीलाई रुन दिनुहुन्छ, रुन दिनुहुन्छ। याकुब रुयो प्रिय, याकुब रुयो, आज रुयो, भोलि रुयो, दिनौँ दिन ऊ रुन्थ्यो। परमेश्वरले हेरिरहनु भएको थियो, तर त्यसको प्रत्युत्तर परमप्रभु परमेश्वरसँग थियो र पनि दिनु भएन। किनभने स्वर्गीयले अपोइन्ट गरेको समयमा, खटाएको समयमा त्यो व्यक्तिको जीवनमा प्रभुले आफ्नो प्रत्युत्तर दिनुहुन्थ्यो। मैले यो वचन बोल्दै गर्दा तपाईँ कतिजना यस्तो व्यक्ति हुनुहुन्छ जसको जिन्दगीमा धेरै कुराहरू ढिलो भएको जस्तो लाग्छ, तपाईँको आँसु सुकेको जस्तो लाग्छ, तपाईँको आशाहरू मरिसकेको जस्तो लाग्छ, तपाईँलाई हरेस लागिसकेको छ। तर प्रभुले भन्नुहुन्छ, यो वचन म मेरो छोराछोरीको लागि बोल्दैछु। र भन्नुहुन्छ, अनि यो वचन तिम्रो लागि म बोल्दैछु। तपाईँको जिन्दगीको थकानहरू, रुवाईहरू, तपाईँको जिन्दगीको कष्टहरू, जिन्दगीको थुप्रै प्रत्युत्तर नपाएर नि तपाईँको जिन्दगीमा थकानहरू परमप्रभु परमेश्वरले यो वचन बोल्दै गर्नुहुँदाखेरि भरपाई गर्दै गर्नुभएको म महसुस गर्छु। कसै कसैको लागि त्यो एउटा प्रत्युत्तरको रूपमा प्रभुको वचनले छुँदै गरेको म महसुस गर्छु। किनभने प्रभुले भन्नुहुन्छ, रुएको धेरै भयो, धेरै भयो, प्रत्युत्तर नपाएको धेरै भयो, थकित भएको धेरै दिन भयो। तर परमप्रभु परमेश्वरले भन्नुहुन्छ, यसको प्रत्युत्तर मसँग नभएर तिमीलाई नदिएको चाहिँ होइन भन्नुहुन्छ। यसको प्रत्युत्तर मसँग छ, तर म राइट टाइममा तिम्रो लागि दिनेवाला छु। त्यो हदसम्म चाहिँ पर्ख प्रभुले भन्नुहुन्छ। अब उता बुवाको पिर एकातिर छ, ऊ रुँदैछ, आँसु बगाउँदैछ, उता छोरा बेचिएर लग्यो। अनि त्यो इस्माइलीहरूले जब किनेर लग्यो नि, अनि यो व्यक्तिलाई किनेर लगेपछि के भयो त भन्दै गर्दाखेरि यो व्यक्तिहरूले चाहिँ उसको नाफा खाएर फेरि पनि कमाराहरूको बजारमा सजाइदियो। योसेफलाई कमाराको बजारमा सजाइदियो प्रिय। अनि कमाराहरूको बजारमा सजाउँदै गर्दा नि म यो कल्पना गर्छु, त्यति बेला कमाराहरू चाहिँ किनबेच गर्थ्यो, दासहरू किन्ने चलन थियो, पैसा लगाएर किन्नु पर्थ्यो। तर दासलाई किन्दै गर्दाखेरि चाहिँ त्यस्तो दासलाई मात्रै किन्थ्यो जो व्यक्ति चाहिँ नाङ्गो झार बनाएर राख्नु पर्थ्यो। उसको शरीरमा उसले हेर्थ्यो कतै दाग छ कि, कतै छालाको बिमार छ कि, कतै यसमा कुनै बिमार पो छ कि, स्किन डिजिज पो छ कि। सानो दाग छ भने पनि लाँदैन थियो, किनभने यसमा चाहिँ छालाको बिमार छ होइन, यसले चाहिँ रोग किनेर लानु हुँदैन। मान्छे किनेको, दास किनेको, रोग किनेको होइन उनीहरूले वास्तवमा चाहिँ। तर त्यो अवस्थामा पनि म यो कल्पना गर्छु, योसेफलाई त्यो कमाराहरूको बजारमा पनि नाङ्गो झार बनाएर दोस्रोचोटि राख्यो। अनि त्यो समयमा योसेफ कुन अवस्थामा थियो होला म कल्पना गर्छु। एक दिन त्यो व्यक्ति बुवाको माया पाएको व्यक्ति, पिताको प्रेमलाई अनुभव गरेको एउटा व्यक्ति, प्रभुले वरदान दिएर उठाउनु भएको सपना देख्दै गरेको एउटा व्यक्ति, नाङ्गो झार त भयो भयो, दोस्रो कुरा ऊ खाल्टोमा पनि पस्नु पर्यो। खाल्टोमा त पस्यो पस्यो, उसलाई बेची पनि दियो, उसको नाफा खाएर फेरि दोस्रोचोटि उसलाई बेच्न लागिराखेको छ। कमराहरूको बजारमा नाङ्गो झार बनाएर उसलाई राखिराखेको छ। म यो कल्पना गर्छु योसेफको त्यो दिन योसेफले लगाएको वस्त्र उसको शरीरमा थिएन, नाङ्गो झार थियो। योसेफलाई दया र माया गर्ने आफ्नो आफन्त कोही पनि थिएन। योसेफले लगाएको वस्त्र उसको शरीरमा थिएन, तर उसलाई माया गर्नुहुने परमेश्वर, उसलाई बनाउनु हुने परमेश्वर चाहिँ उसँगै हुनुहुन्थ्यो, उसँगै हुनुहुन्थ्यो। म यो कल्पना गर्छु अनि मेरो भित्र म धेरैचोटि नि भित्र म भकानिन्छु यो व्यक्तिको कुरा गर्दै गर्दाखेरि। अनि योसेफलाई चाहिँ के गरे त भन्दै गर्दाखेरि म 39 को भर्स 1 लाई पढ्छु। 39 भर्स 1 लाई। अब योसेफ मिश्रमा लगिए र फारोका एकजना अधिकृत अङ्गरक्षकका कप्तान पोतिफर भन्ने एकजना मिश्रीले तिनलाई त्यहाँ ल्याउने इस्माइलीहरूका हातबाट किने। हेर्नुहोस् त, यो व्यक्तिलाई चाहिँ किनेर लग्यो अरे। तर अझै बलियो पद चाहिँ दुई पदले भन्छ, परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो। साह्रै मजा लागेको। यद्यपि ऊ हजारौँचोटि बेचिँदैछ, ऊ दोष र परिस्थिति थुप्रै कुराको शिकार हुँदैछ, नाङ्गोपनको शिकार हुँदैछ, तर पनि दुई पदले भन्दैछ परमप्रभु परमेश्वर उसँगै हुनुहुन्थ्यो। मैले पुरानो करारको कुरा गरिराखेको छु। हेर्नुहोस् है, पुरानो करारमा चाहिँ नि परमेश्वरको आत्मा आउँथ्यो जान्थ्यो, तर पनि यो व्यक्तिले एउटा बुवाको माया बोकेको व्यक्तिको जीवनमा हामीले हेऱ्यौँ भनेदेखिलाई ऊ चाहिँ बेचिएर पोतिफरको घरमा पुग्यो। दोस्रोचोटि यो मान्छे नाङ्गियो। जस्तो पोतिफरको घरमा मिश्रमा उसलाई किनेर लग्यो नि, उसलाई किनेर लग्यो। अनि पोतिफरको घरमा सायदै लुगाफाटा किनिदियो होला पोतिफरको घरमा, त्यो एउटा अङ्गरक्षक एउटा कप्तानको घरमा होइन। तर जस्तो पोतिफरको घरमा पुग्यो नि, अनि मिश्रको त्यो स्त्री पोतिफरको श्रीमतीले योसेफलाई साह्रै ह्यान्डसम देख्न थाल्यो, गलत नजरले हेर्न थाल्यो। अनि ऊ त साइट सिनमा पो लाग्यो। अचम्म लाग्दैन? उसको घरमा काम गरोस् भनेर नोकरको रूपमा लगेको मालिक नि पो सिरियस भयो, कति साह्रो ह्यान्डसम आएछ, कति साह्रो ह्यान्डसम, उसलाई त मैले मेरो हिरो बनाउनु पाएँ त। आमा, मिश्रको मान्छेको व्यवहारै त्यस्तो हुन्छ नि त। किनभने मिश्र भनेको चाहिँ बाइबलमा जहाँ जहाँ मिश्र र बेबिलोन लेखेको छ संसार भनेर बुझ्नुपर्छ। मिश्र चाहिँ संसार हो, प्रभुको विरुद्धको काम गर्नु पनि नडराउने, पाप गर्नु व्यभिचार गर्नु पनि नडराउने हो। अब पोथीको घरमा, पोतिफरको घरमा त पुग्यो नि, पोतिफरको घरमा के भन्दैछ, ला अब यति ह्यान्डसम आयो, अनि मालिक त हिँडिगयो, ल है तिम्रो यहाँ हाम्रो काम गर्ने मान्छे हो यो, लिइराख्यो। त्यहाँबाट त उसले त प्रपोज पो गर्न थाल्यो। अनि कस्तो मेडम हो, तपाईँलाई कस्तो लाग्छ यो मेडमको लागि जोडसँग ताली नबजाउँ। अनि एकजनाले त पड्काइहाल्यो फेरि, यस्तो छ नि त। किन भन्दै गर्दा नि यो पोतिफरको श्रीमतीले चाहिँ उसलाई आँखा गाड्छ अनि भन्छ, उसलाई दिनौँ प्रस्ताव राख्छ, अनि तिमीले मलाई आफ्नो श्रीमती जस्तै गर्न सक्छौ, तिमीले मसँग कुनै पनि सम्बन्धहरू जोड्न सक्छौ, दिनौँ दिन उसलाई भन्छ। अनि तिमी चाहिँ मसँग, तिमीले मलाई आफ्नो पत्नी झैँ गर्न सक्छौ। अनेक कुराहरू गलत सम्बन्धको अफर दिइबस्छ। योसेफ चाहिँ डराउनु थाल्यो। अह, उसले जुन माया भन्दैछ त्यो मलाई लाग्छ पोतिफरको श्रीमतीले दिनमा I love you त कतिचोटि भन्थ्यो होला, कति म तिमीलाई माया गर्छु योसेफ, के चाहियो भन न, म त्यही तिमीलाई ल्याइदिन्छु, लु भन न। ए योसेफको त उस्तैमा हो भनेदेखिलाई त आनन्दको जीवन सुरु भएको थियो। तर योसेफले नि एउटा कुरोलाई चाहिँ डिसर्न गर्यो, एउटा कुरोलाई चाहिँ उसले छुट्यायो, यो माया र मेरो पिताले दिएको मायामा आकाश पाताल फरक छ। उसले चाहिँ त्यस्तो त्यो एउटा झुटो माया, फसाउने माया दिँदै गर्दाखेरि पनि नि उसले चाहिँ के अनुभव गर्यो भन्दै गर्दा नि यो मायाको अगाडि चाहिँ मेरो पिताको माया चाहिँ धेरै माथि छ, मैले मेरो बुवाको माया पाएको छु, मैले यो गलत सम्बन्ध जोड्नु हुँदैन, यो चाहिँ गलत सम्बन्धमा पुर्याउने माया हो भन्ने कुरो चाहिँ उसलाई थाहा थियो। परमेश्वर साथमा भएको व्यक्ति, पवित्र आत्मालाई बोकेको व्यक्तिलाई चाहिँ यो कुरा एकदमै स्पष्टसँगले याद हुनुपर्छ। अनि मैले त हिजो आज यसो भनेको छु, आफ्नो छोराछोरीलाई यति धेरै माया दिनु, यति धेरै माया दिनु, बिगार्ने माया चाहिँ नदिनु। फेरि कसै त बिगार्ने माया हुन्छ नि त, पापा 50 दिइहाल्यो, रुन्छ भने नरोस् भनेर। फेरि भोलिको दिन पापा 100, आम इङ्ग्लिस नेपालीमा माग्छ, फेरि 100 दियो हो। एक हप्तामा त 5000 जस्तो लगिसक्दो रहेछ। त्यो चाहिँ बिगार्ने माया हो होइन, जसले चाहिँ पैसाको भ्यालुलाई बुझ्दैन होइन, जे भन्यो त्यही दिइरहने चाहिँ के हो, बिगार्ने माया हो। तर आमा बुवाले यस्तो माया दिनु, त्यो वास्ताले भरेको ईश्वरीय माया जब हामीले दिन्छौँ नि, हाम्रो छोराछोरी चाहिँ संसारमा गयो भने एक्लै हुँदै गर्दा, योसेफ जस्तो एक्लै हुँदा पनि नि झुटो मायाले जित्न सक्दैन। त्यो माया चाहिँ हामीले आफ्ना छोराछोरीलाई दिनुपर्छ, जो चाहिँ ईश्वरीय माया हो, जसले चाहिँ त्यो तौल गर्न सकोस्, निर्माण गर्न सकोस्, बुझ्न सकोस्, डिसन गर्न सकोस्। अनि म त आमा बाउले छोराछोरीलाई त्यस्तो माया दिनु मात्रै भन्दिनँ, श्रीमतीहरूले पनि श्रीमानलाई त्यस्तै माया दिनुहोस्, यति धेरै माया दिनुहोस्, यति धेरै वास्ता र माया गर्नुहोस्। घरमा बुढोहरूले माया पाएन भने दलिलाले संसारमा काख ठुलो गरेर पर्खिराखेको छ। धेरै बुढोहरू त्यो दलिलाको काखमा लडेर बिजोग भएको छ आज हो। दलिलाको फेरि अर्को छ नि त सिद्धान्त, मलाई भन्नु नि हो तपाईँले मायै गर्दैन रहेछ, मलाई माया गर्छ भने भन्नु त बल केमा छ, 3चोटि झुटो तपाईँले मलाई झुकाइसक्नु भयो, म तपाईँलाई कति माया गर्छु भन्नु नि, काखमा सुताइहालेको छ। हो न हो भएछ सिम्सन, ए साँच्ची नै मायाको तिमीलाई परिभाषा देखाउनु पर्ने, दिनै प्रमाण दिनै पर्ने, यहाँनिर छ, काट नकाट्नु भनेको त देखाइदिइ त हाल्यो उसले।
त्यहाँबाट पो त आँखा फुटाएर उसको धुलाई के भयो भयो, त्यो त बाइबलभरि लेखेको छ। अब त्यो नभनौँ, हाम्रो पनि जिउ दुख्छ त्यो सुन्यो भने त हो। किन भन्दै गर्दा ऊ चाहिँ झुटो मायामा फसेको। तर यहाँनिर चाहिँ योसेफलाई म के देख्छु भन्दै गर्दा नि, उसले चाहिँ त्यो पोतिफरको स्वास्नीको मायालाई उसले डिसर्न गर्दैछ, हुँदैन, यो चाहिँ हुँदैन। यीशुलाई बोक्ने व्यक्तिहरू, हाम्रो तीर्थ सरले पनि तपाईँलाई भन्नुभयो होला, तपाईँ र मैले चाहिँ हाम्रो क्रिस्चियन यो शारीरिक जीवन, हाम्रो संसारको जीवन चाहिँ नि जब मर्छ नि, अघि गलाती 2:20 पद अनुसार मरेको हुन्छ नि, यो मरेको जिन्दगीमा नि हामीलाई न त कुनै कुराको अभिलाषा नै हुन्छ, कुनै कुरा गर्नु नै मनपर्छ, कुनै पनि। मलाई त लाग्छ योसेफको जीवनमा चाहिँ सबै कुरा चाहिँ मरिराखेको छ यहाँ, किनभने परमेश्वरको मायालाई बोकेर ऊ जिउँदै गर्दाखेरि झन् नयाँ करारको व्यक्तिहरूको जीवनमा त ख्रीष्ट येशूमा भएर उहाँसँगै क्रुसमा टाँगेको जिन्दगीमा त वास्तवमा त पाप गरिरहनु मन नपर्नु पर्ने हो, होइन? व्यभिचार गरिरहनु मन नलाग्नु पर्ने चाहिँ हो। तर धेरैचोटि के भयो भन्दै गर्दा त्यो टाँगिएको जिन्दगीमा पनि कोही कोही बेला चाहिँ गाह्रो अवस्था भयो, कोही कोही बेला जागेर निस्किँदै गर्दाखेरि चाहिँ पाप गरी पठाउँछ, कोही कोही बेला गलत काम गरी पठाउँछ। योसेफले आफ्नो जीवनमा पवित्रतालाई राख्यो यति धेरै। अनि तेस्रोपल्ट उसको जीवनमा के भयो त भन्दै गर्दा नि 39मै लेखेको छ, 39 अध्यायमै लेखेको छ, म्याडमले उसलाई I love you त भन्थ्यो भन्थ्यो, मायाको प्रस्ताव त राख्थ्यो राख्थ्यो, एक दिन फेरि किन जानु म्याडमको कोठामा? योसेफले एउटा सानो गल्ती गरी पठायो कि जस्तो लागेको हाम्रो सोचाइमा चाहिँ, झाडु बोकेर कुच्चो बोकेर लागेछ म्याडमको कोठामा गएको त, ए म्याडम एक्लै, लो म एक्लै छु घरमा, तिमीले मसँग शारीरिक सम्बन्ध गलत सम्बन्ध तिमीले गर्न सक्छौ भनेर चाहिँ उसलाई चाहिँ एउटा के भनौँ अफर दियो। अनि मलाई लाग्छ योसेफ नगएकै भए राम्रो हुन्थ्यो, तर के गर्नु, कथाले त्यही माग्यो भनेको जस्तो भयो। बिचरा ऊ चाहिँ सोर्नु गएको, सरसफाइ गर्नको लागि गएको, तर त्यो भित्र चाहिँ म्याडमको माइन्ड चाहिँ अर्कै भएको कारणले गर्दा मिश्रको मनले, मिश्रको चरित्रले चाहिँ के गर्यो भन्दै गर्दाखेरि चाहिँ नि योसेफलाई चाहिँ गलत सम्बन्धको लागि चाहिँ फोर्स गर्यो। पहिला चाहिँ गरेको थिएन, पहिला त अलिअलि भन्दै मात्रै थियो, यो त संसारको क्यारेक्टर हो। पहिला पहिला त संसारले तपाईँ र मलाई फकाउँछ, गीत पनि छ नि, आऊ आऊ न रमाइलो गरौँ न, जबरजस्त गर्दैन है, बिस्तारै फकाउँदै अफर दिँदै जान्छ। लास्ट मुभमेन्टमा आएपछि चाहिँ त्यसले जबरजस्त गर्छ। त्यो चाहिँ संसारको र शैतानको बेहोरा हो। हाम्रो परमेश्वर चाहिँ जबरजस्त गर्नुहुन्न, उहाँले त अन्तिम हदसम्म पनि म तिमीलाई अनुरोध गर्छु भन्नुहुन्छ, होइन? तपाईँ र मलाई उहाँले कहिले जबरजस्त गर्नुहुन्न। आदम र हवालाई त प्रभुले जबरजस्त गर्नु भएन, होइन? उहाँले त सो इच्छामा छोडिदिनु भएको थियो। कति हाम्रो परमेश्वर चाहिँ कति आदरणीय हुनुहुन्छ। तर यहाँनिर नि जब चाहिँ त्यो अफर पायो नि उसले चाहिँ ए अब चाहिँ उसलाई थाहा भयो यो चाहिँ पक्का उसले मलाई गलत सम्बन्धको लागि फोर्स गर्दैछ। ऊ चाहिँ त्यो ठाउँबाट निस्केर भाग्दै गर्दा उसको लुगा समात्यो, यति साह्रो कि लुगा फुस्किन्जेल तान्यो, योसेफ चाहिँ त्यहाँबाट फुत्केर बाहिर निस्केर टाप लाग्यो, भाग्यो। तेस्रोचोटि योसेफ नाङ्गो झार भएको हो। सुरु चाहिँ मायाबाट सुरु हुन्छ, बिचबिचमा थुप्रै खालके मायाले पनि डिस्टर्ब चाहिँ गरेको उसलाई, हेर्नुहोस् है। अनि त्यो ठाउँबाट योसेफ भागेर बाँच्छ। तर नि यो स्त्रीले चाहिँ योसेफको लुगा चाहिँ हातमै बोकेर दिनभरि बसिरहन्छ अनि भन्छ, यी मलाई मेरो श्रीमानले ल्याइदिएको नोकरले चाहिँ बलात्कार गर्न खोजेको थियो, नत्र भए हेर्नु मैले कराउँदा चिच्याउँदा यसले लुगा हातमै छोडेर भाग्यो। कति ठुलो दोष, जुन दोष चाहिँ उसले गरेकै छैन, दोषको काम उसले गरेकै छैन, उता भागेको हो, बाँचेको हो खासमा। तर झन् धेरै उसलाई के गर्छ, दोष लगाउँछ। अनि पछि आएर के भयो, नाङ्गो झार त तिनचोटि भयो भयो यो मान्छे, अनि अन्तमा उसलाई जेलमा पुर्याइदिन्छ। अनि जेलमा पुर्याउँछ, मलाई अचम्म लाग्छ। अनि उसलाई जब जेलमा पुर्याउँछ, अनि जेलमा पुर्याउँदै गर्दाखेरि पनि उसको पक्षमा बोलिदिने मान्छे कोही पनि थिएन। संसारको अदालतले चाहिँ उसलाई, संसारको न्यायले चाहिँ उसलाई चाहिँ त्यो जेलभित्र पुर्याइदियो। तर त्यो अदालत र त्यो न्यायाधीशलाई थाहा थिएन अझै माथि अर्को न्यायाधीश छ भन्ने कुरा, जसले चाहिँ सही कुराको डिसिसन गर्छ, सही कुराको न्याय गर्छ भन्ने कुरा चाहिँ थाहा भएन। आज तपाईँ र मेरो जिन्दगीमा दोष आउला, तपाईँ र मेरो जिन्दगीमा, हाम्रो जिन्दगीको थुप्रै हाम्रो त्यो जेलतिर हामी पर्नु पर्ला, परिस्थितिको जेल, चुनौतीको जेल, समस्याको जेलमा हामी पर्नु परे तापनि संसारको न्यायाधीशले, संसारको थुप्रै कुराले तपाईँ र मलाई जहाँ पुर्याए पनि नि स्वर्गले तपाईँ र मेरो लागि गर्न खोजेको कुरा चाहिँ स्वर्गले गर्नु नै हुन्छ। एकछिन चलपल मात्रै हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। हेर्नुहोस् है, तपाईँ आज धेरैजना होला जसको जीवनमा थुप्रै प्रकारको चुनौतीहरू, थुप्रै प्रकारको दोषहरू, थुप्रै प्रकारको तपाईँले जिन्दगीमा गर्नै भएको थिएन, तर पनि तपाईँको जीवनमा दोष लागेको छ। अनि तपाईँलाई लाग्छ मसँग त पवित्र आत्मा छ के हो, किनभने म त यस्तो व्यक्ति पो हो त। तपाईँलाई मान्छेले एक्लै बनाएको होला, तपाईँको जिन्दगीको थुप्रै अवस्थाहरूमा तपाईँलाई लाग्दैछ अह मसँग प्रभु भएको भए यस्तो हुने थिएन। तर पनि आज म तपाईँलाई भनौँ, स्वर्गीयले तपाईँलाई हेरिराख्नु भएको चाहिँ छ, स्वर्गीयले हेरिराखेको छ। त्यसपछि के भयो त? यो व्यक्तिलाई चाहिँ कहाँ पुर्याइदियो? जेलमा पुर्यायो। अनि ऊ जेलमा पुग्यो प्रिय, एउटा निर्दोष व्यक्ति जेलमा पुगेर ऊ थुनिएको छ। निर्दोष व्यक्ति दोषको शिकार भएर ऊ जेलमा परेको छ। अनि जेलमा पुगेपछि चाहिँ के भयो त? मलाई अचम्म लाग्छ, त्यहाँ पनि यसो भनेर लेखेको छ, योसेफको साथमा चाहिँ परमप्रभु परमेश्वर हुनुहुन्थ्यो। 39 म यसो भनेर पढ्छु, जसको 20 पद 21 पदलाई म पढ्छु, 20 र 21लाई पढ्छु है, 39 अध्यायको 20 र 21। उनले योसेफलाई राजाका कैदीहरू थुनिने जेलखानमा लगेर हालिदिए। योसेफ त्यसरी जेलखानमा परे, तर परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो। हेर्नुहोस् है, यो पुरानो नियमको कुरा मैले तपाईँसँग गरिराखेको छु। पुरानो करारमा चाहिँ परमप्रभु परमेश्वर एउटा व्यक्तिसँग हुँदै गर्दा कति धेरै अद्भुत कुराहरू चाहिँ त्यहाँनिर भएको छ। अहिले चाहिँ पवित्र आत्मा परमेश्वर जो चाहिँ कहिले पनि नछोड्ने गरी तपाईँ र मसँग चाहिँ उहाँ हुनुहुन्छ। अनि यहाँनिर भन्छ, त्यो भित्र पस्दै गर्दाखेरि चाहिँ दुईजना व्यक्तिहरूसँग भेटघाट भयो। मैले चाहिँ दामी लामो कथा चाहिँ तपाईँको बिचमा सर्टकट पारेर भन्दै गरेको। अब म 40 अध्यायमा पुगेँ हो, अनि 41 अध्यायमा पुगिसकेपछि चाहिँ म बन्द गर्छु है। भनेपछि आमामा यो कथाले त सुताउँदैन यो मान्छेले जस्तो लागेन, तर म तपाईँलाई नसुताउने हिसाबले फगाउँदै लाने कोसिस गर्दैछु ल। अनि यहाँनिर चाहिँ बाइबलले भन्छ, उसलाई जेलमा पुर्याएपछि चाहिँ त्यहाँनिर चाहिँ दुईजना मान्छेसँग उसको भेट भयो। मेरो पछि पछि भनिदिनुहोस् न, दुईजना मान्छेसँग योसेफको भेट भएछ। छेउको साथीलाई सोधिदिनु नि तपाईँलाई थाहा थियो भनेर, मलाई त अलि थाहा हुँदैछ भनिदिनुहोस् त, कसै कसैको लागि चाहिँ भनेकै मैले। अब यहाँनिर प्रभुको वचनले भन्छ, योसेफ चाहिँ जेलभित्र परेपछि दुईजना मान्छेसँग भेट भयो, दुईजनालाई पनि जेलमा हालेको रहेछ। अनि जेलभित्र चाहिँ सोध्छ अरे नि त, के काम बिगारेर आयो हौ भन्छ अरे। यहाँ कसै छ कि छैन थाहा भएन, श्रीमती कुटेर आएको भन्नेलाई त झन् थप्छ अरे त्यो भित्र। ए त पुरुष भएर तैँले आफ्नो श्रीमतीलाई कुट्नु लाज लाग्दैन, तँ त छोरा हो के त हौ भनेर चाहिँ झन् थप्छ अरे। किनभने हाम्रो गाउँको पनि एकजना गएको थियो, श्रीमती कुटेर पसेको थियो, निल्लै निल्लै भएर फर्केर अम्मामा उसले आएर गभाइ भनेको। साथी हो, जेलमा जानै मन छ र तपाईँहरू पुरुष नै हुने इच्छा छ भने चाहिँ बुढी कुटेर कहिले नजानु, मैले जस्तो भेट्छ है। किन अन्त तिमीलाई पुलिसले दियो भनेर, कहाँ पुलिसले दिनु, त्यहाँको कैदीहरूले दियो। फेरि एकछिनबाट चाहिँ मान्छे मार्ने आएको थियो अरे, तपाईँ के काम बिगारेर आएको? मैले मान्छे मारेर आएको भनेको थियो अरे कि अँ स्याबास पो भनेर। फेरि त्यो स्याबास थाप्नुको लागि यस्तो काम गर्नु भनेको होइन है मैले, त्यहाँ सोध्छ अरे भन्ने कुरा नि। अनि मलाई लाग्छ योसेफले चाहिँ त्यो भित्र अब कामै नबिगारिकन पस्यो। दुईजना मान्छेले सोध्यो होला नि अघि, त्यो पनि यस्तो व्यक्तिहरू राजाकै काम गर्ने मान्छेहरू, एउटा चाहिँ राजालाई पिलाउने, अर्को चाहिँ बनाएर खुवाउने। दुई भाइ पनि जेलमा परेको रहेछ, के काम बिगारेर राजाले हालिदिएको थियो थाहा छैन, सोध्यो होला। मलाई लाग्छ तपाईँले चाहिँ के काम बिगारेर आउनुभयो, तपाईँको नाम के हो, कहाँबाट आएको? योसेफले त सपनाबाटै सुरु गर्नु पऱ्यो नि त। मैले सपना देखेको थिएँ, दाजुभाइहरू साह्रो रिसायो, फेरि अर्को सपना देखेँ, झन् धेरै दुश्मनी गऱ्यो। अनि मलाई त एक दिन बुवाले दाजुभाइको हेरचाह गर्नु पठाएको थियो, खाल्टोमा हालेर नाङ्गो झार बनाएर आमा बिजोग बनाएर के के भन्यो भन्यो होला, तर कुरा चाहिँ सपनाबाट सुरु भएको थियो हो। ए सपनाको कुरा गर्दै गर्दा दुई भाइ पनि सपना देखेर झुक्रेर बसिराखेको रहेछ। फेरि दुई भाइले पनि सपना देखेको रहेछ। अनि मलाई त यस्तो पनि लाग्छ, सपनाको सिजन त होइन, तर त्यो केही चाहिँ थियो त्यहाँनिर होइन। अनि यो दुई भाइले पनि भन्छ होइन हामीले पनि सपना त देखेको छौँ। अब दुई भाइले पनि सपना बताउने कोसिस गर्यो। लु भन त, एउटा व्यक्तिले बतायो, पिलाउने व्यक्तिले भन्यो मैले दागको बोट देखेँ, हाँगाहरू तिनवटा देखेँ, फल लाग्यो, टिपेँ, दागको कुरा गर्दै ए तपाईँको लागि नि राजाले फेरि पनि नसुर्ताउनु तपाईँलाई, तपाईँको दागमा टक्राउने काममा नै पिलाउने खुवाउने जिम्मामा नै तपाईँलाई खटाउँछ, राजाले तपाईँलाई त्यो काममा नियुक्ति गर्छ भन्दा त वा हुन्छ होइन, कति राम्रो, ए म बाँचेँ ढुक्कै भयो होला नि, फेरि भन न यो अर्थ भन्यो होला। अर्कोले पनि सुनिराखेको थियो, अब अर्कोले पनि भन्नु पऱ्यो मैले पनि देखेको छु, उसले पनि देखेको रहेछ। फेरि मैले पनि देखेको छु, 3वटा टोकरी थियो। अब बनाउनेले पनि भन्नु थाल्यो, 3वटा टोकरी थियो, सबैभन्दा माथि राजा कुनै के मात्रै भन्दै थियो, ए तिम्रो सपना एकछिन राख, तिमीलाई चाहिँ 3 दिनभित्र, त्यो 3वटा टोकरी भनेको चाहिँ 3 दिन हो, तिमीलाई चाहिँ राजाले यो ठाउँबाट निकाल्छ अनि झुन्डाएर मार्छ भन्दा चाहिँ कस्तो भयो होला? जोक्स नगर्नु नि हो, राम्रै भन्नु नि सपनाको अर्थ। तर उसले जोक्स भनेको होइन, जे थियो उसले त्यही भनिदिएको, किनभने परमेश्वरले चाहिँ त्यो व्यक्तिलाई चाहिँ वरदान दिएर खटाएको व्यक्ति थियो। हेर्नुहोस् त, कतिचोटि नाङ्गो झार बनायो, कतिचोटि दोषै दोष थियो, लुगा खोसाएर लगिदियो, तर ऊभित्रको वरदान चाहिँ कसैले पनि खसाउन सकेको थिएन। उसले जेलभित्र गएर पनि त्यो वरदानलाई चाहिँ एक्टिभ बनाइराखेको छ। अनि भन्छ राजाले तपाईँलाई फेरि पनि झुन्डाएर मार्नेवाला चाहिँ छ है। कम्ती दुखी भएन होला, म त यस्तो लाग्छ हौ। यो दुईजना व्यक्तिले नि योसेफ जसलाई सपना बताउँदै थियो नि, राइट व्यक्तिलाई बताउँदै थियो कि गलत व्यक्तिलाई? तपाईँलाई कस्तो लाग्छ? राइट व्यक्तिलाई राइट टाइममा बताउँदै थियो। म चाहिँ यसो पनि भन्नु मन पराउँछु, तपाईँ र मैले देखेको सपनाहरू नि सही समयमा सही व्यक्तिलाई बताउनुपर्छ। तपाईँ यहाँ सपना बोक्ने व्यक्तिहरू धेरै हुनुहुन्छ, दर्शन बोक्ने व्यक्तिहरू धेरै हुनुहुन्छ, योजना बोक्ने व्यक्तिहरू धेरै हुनुहुन्छ। तपाईँले तपाईँको सपना, तपाईँको दर्शन, तपाईँको योजना जो पायो त्यसलाई बताउँदै कुदी नहिँड्नु होला। तपाईँको सेवाकै गर्ने सपना छ नि, दर्शन छ नि, कटेज मिटिङ पनि नहिँड्नलाई भन्नु त के भन्छ उसले? उत्साह दिन्छ, यस राम्रो भाग रोज्यौ, सेवाकै गर्नु, राम्रो भन्दैन उसले। जस्तै कटेज मिटिङ पनि हिँड्दैन, त्यो व्यक्तिलाई चाहिँ नभन्नु होला, उल्टा ब्याकस्लाइड बनाएर पठाइदिन्छ तपाईँलाई। व्यापार गर्ने इच्छा छ हो, दिन रात पैसा उडाउनेलाई तपाईँले भन्नुभयो भने नि उल्टा तपाईँको त्यो पैसा पनि ले त भनेर सकेर तपाईँलाई डिस्करेज बनाएर पठाइदिन्छ। तर तपाईँको सपना चाहिँ सपना देखेर हिँड्दै गर्ने व्यक्तिलाई बताउनुपर्छ। तपाईँ र मेरो दर्शन चाहिँ दर्शन देखेर हिँड्दै गर्ने व्यक्तिलाई बताउनु पर्ने हुन्छ। अनि यो दुईजना व्यक्तिले चाहिँ यस्तो व्यक्तिलाई आफ्नो सपना बताउँदैछ जो व्यक्ति चाहिँ सपना देख्ने मात्र होइन, सपना देखेर हिँड्दै हिँड्दै त्यो ठाउँमा पुग्ने व्यक्तिलाई बताउँदैछ। प्रिय, तपाईँ र मैले चाहिँ कोही कोही बेला मिस्टेक गरिँदो रहेछ, हाम्रो सपना हाम्रो दर्शन चाहिँ गलत मान्छेलाई बताइ पठाउँदो रहेछौँ। अनि त्यति बेला चाहिँ तपाईँ र म आफूलाई डिस्करेज बनाउने, निराश पार्ने। अनि अर्को घटना के घट्यो त? अब भोलिको दिन आयो, ठक्कै राजा यो व्यक्तिले अर्थ खोलिदिएको जस्तो नि त्यो पिलाउने व्यक्तिलाई चाहिँ, खुवाउने व्यक्तिलाई चाहिँ राजाले उसकै काममा नियुक्त गरेर जिउँदै राख्यो, बनाउने व्यक्तिलाई चाहिँ झुन्डाएर मारी छाड्यो। सपना पुरा भयो। अनि योसेफले भनेको थियो, मलाई तिमी बाँचेर जान्छौ कन्फर्म हो, तर गएर मलाई पनि सम्झिनु ल भनेको थियो, किनभने ऊ पनि निर्दोष भएर गएको थियो नि त। अनि उसको सहायताले गर्दा चाहिँ म पनि बाँच्छु होला भन्ने इच्छा गरेर चाहिँ योसेफले भनेको थियो। हेर्नुहोस् है, पकाउने मान्छे, बनाउने मान्छेलाई चाहिँ मार्यो, तर खुवाउने मान्छेलाई चाहिँ जीवित राख्यो। मलाई यसो पनि भन्नु मनपर्छ, अबको दिनहरूमा चाहिँ बनावटी सेवाकाईहरू चाहिँ अन्त हुँदैछ। बनावटी कुराहरू चाहिँ परमप्रभु परमेश्वरले बन्द गर्दै हुनुहुन्छ, तर रियल कुरालाई खुवाउने सेवाकाई, हुर्काउने सेवाकाई, अँगालोको सेवाकाईलाई चाहिँ परमेश्वरले रेस्टोर गर्दै हुनुहुन्छ। मर्दैन, संसारले मार्नु खोजोस्, परिस्थितिले मार्न खोजोस्, षड्यन्त्र गरोस्, मर्दैन। तपाईँ र म ढुक्कै भएर बसौँ, तर देखावटी कुरा चाहिँ नगरौँ, रियालिटी कुरा चाहिँ गर्दै जाउँ। हामी परमेश्वरको वचन अनुसार चाहिँ हिँड्दै जाउँ। भलै एक्लै हौँला, नडराउँ, तर परमप्रभु परमेश्वरले एक दिन जिउँदो बनाएरै छाड्नुहुन्छ। अईश्वरीय कुरो र झुटो कुराहरू परमेश्वरले एक दिन झुन्ड्याउनु नै हुन्छ, होइन? अनि यो व्यक्तिको जीवनमा के भयो त भन्दै गर्दा नि त्यस्तै भयो। दुईजनामा एकजनालाई बचायो, अर्कोलाई चाहिँ के गरिदियो? मारिदियो। अनि सम्झिन्छ के भन्नु, त्यो जिउँदो भएर बाँचेर गएको मान्छे 2 वर्ष बिर्स्यो। संसार त्यस्तै छ भन्ने एउटा चित्र पनि हो यो, होइन? आफू त बाँचेर गएको 2 वर्ष सम्झेन, बिचरा योसेफले सम्झिन्छ कि भन्नु हेर्नु, सम्झेन 2 वर्षसम्म। त्यहाँबाट परमेश्वरले के गर्नु बाध्य भयो भन्नुहोस् त? त्यो गुण गरेको मान्छेले त बिर्स्यो, राजालाई सपना देखाएर भए पनि प्रभुले झिक्ने कोसिस गर्नुभयो। राजालाई सपना देखाउनु भयो, यस्तो यस्तो सपना देख्यो, दुईवटा सपना, निन्द्रै पनि लाग्दैन उसलाई। ज्ञानी ज्ञानी मान्छेहरू, उसको पुजारीहरू बोलाएर लु अर्थ खोलिदियो भने नि म जे भन्छ त्यही गर्छु, यो मेरो राज्यको आधा भाग नै म दिइहाल्छु, तर म बेचैन भएँ हौ, मलाई निन्द्रा लागेन, कोही छ राम्रो राम्रो सपनाको अर्थ खोल्नेहरू बोलाउँछ, कसैले सके पो। साह्रो मजाको घटना छ यहाँनिर। यो घटना मलाई साह्रै मन परेको, हेर्नुहोस् है। अनि त्यो समयमा चाहिँ राजाको सपनाको अर्थ कसैले पनि खोल्न सकेको थिएन। सपनाको अर्थ असल भएको देखेर मुख्य पकाउनेले पनि योसेफलाई भन्यो, यो अघिको घटना मैले तपाईँलाई भनिहालेँ।
ओके, 41 अध्यायलाई म पढ्छु। 41 अध्याय 41 को अलिकति केही भागलाई म तपाईँको बिचमा राख्छु ल। 14 पदलाई पढ्छु। यसै कारण फारोले योसेफलाई बोलाउन पठाए र उनीहरूले तिनलाई झेलखानबाट निकालेर ल्याए। तिनले दारी र कपाल खौरे र लुगा फेरे अनि तिनी फारोको सामुन्ने हाजिर भए। हेर्नुहोस् है, अब त्यो व्यक्तिले चाहिँ, त्यो बचाएको व्यक्तिले चाहिँ 2 वर्षपछि बित्दा नबित्दा सम्झ्यो, राजाको अर्थ कसैले पनि खोल्न नसक्दै गर्दाखेरि चाहिँ ओहो, अरे 2 वर्षपछि। मेरो एकजना साथी हुनुहुन्छ, उहाँले फोन गर्दा म कोही कोही बेला उठाउँदिनँ, भ्याउँदिनँ, सुन्दिनँ, सङ्गतिमा हुन्छु। 3 घन्टापछि म कोही बेला फोन गर्दाखेरि उहाँले भन्छ, आइया आइया, अरे एक दिन त मलाई, म पनि अत्तालिएँ, ला के पो भएछ, ला के भयो भन्छु, भरै पो होइन हौ। अनि अघि 3 घन्टापछिको फोन अहिले आउँदा उसले कुटाइ खाँदै हो भने त अघि मारिसकेको हुन्छ त, तपाईँको फोन आउँदा ओर्दा त म त मरिसकेको हुन्छु भन्नुको लागि रहेछ। यो पनि घटना त्यस्तो त्यस्तै 2 वर्षपछि सम्झिनु भनेको त एउटा मान्छे छ जसको अर्थ खोलाइले आज म यहाँ छु, एउटा चाहिँ झुन्डेर मरेको छ। अनि राजाले भन्नु, लु बोला त त्यो बिचरा दारी जुङ्गा कपाल खौरिनु पर्ने अवस्था माया लाग्दो भएर बसिराखेको रहेछ योसेफ त। हेर्नुहोस् है, अनि बोलाइ पठाउँछ, जान्छ। अनि फारोले योसेफलाई भने, 15 पद पनि पढिहालेँ, 41 को 15। फारोले योसेफलाई भने, मैले एउटा सपना देखेँ, तर यहाँ कसैले त्यसको अर्थ बताउन सकेन। मैले तेरो विषयमा सुने कि सपना सुनेपछि तैँले अर्थ खोल्न सक्छस् रे। योसेफले फारोलाई भने, यस्तो ज्ञान त ममा छैन, तर परमेश्वरले फारोलाई यथार्थ उत्तर दिनुहुन्छ। परमेश्वरलाई लगाएको छ यहाँनिर। उसले चाहिँ एउटा कुरो भन्दैछ, म चाहिँ प्रतिनिधि मात्रै हो, वास्तवमा मैले अर्थ खोल्छु भने म भित्र हुनुहुने पवित्र आत्मा परमेश्वरले चाहिँ खोल्नुहुन्छ। तिम्रो सपनाको अर्थ खोल्ने चाहिँ ईश्वरले मात्रै सक्छ। अनि तिम्रो अगाडि म जो हाजिर भइराखेको छु ईश्वरको प्रतिनिधि गरेर उभिएको छु। तिमीले चाहिँ एउटा कैदी सम्झेको छौ भन्नु खोजेको चाहिँ धेरै हो। यो सबै त भनेको छैन, मैले बाठे भएर भनिदिएको मात्रै तपाईँलाई। तर उसले चाहिँ यो भन्नु खोज्दै गरेको छ नि, यो सपनाको अर्थ चाहिँ परमेश्वरले मात्रै खोल्न सक्नुहुन्छ। मैले त्यो दुईजनाको जुन सपनाको अर्थ खोलेँ नि, त्यो चाहिँ परमप्रभु परमेश्वरबाट भएर खोलेको, किनभने म चाहिँ परमेश्वरलाई बोक्ने मान्छे हो अनि म भित्र चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने प्रमाण दिँदैछ। अनि भन्छ यसको अर्थ त परमेश्वरले मात्रै खोल्न सक्नुहुन्छ। अनि बिचरा उसले पनि देखेको सपनाहरू भन्न थाल्यो। अब यो सबै सपना भनिबस्यो भने त म एक्लै हुन्छु यहाँ, अहिले अलिक लामो छ। अब त्यो दुईटा सपना पनि उसले बताइदियो अनि सपनाको अर्थ उसले खोलिदियो। अनि यो सपनाको अर्थलाई उसले खोल्दै गर्दा अब अनिकाल पर्नेवाला छ, 7 वर्षको अनिकाल पर्नेवाला छ। अब देशमा डरलाग्दो अनिकालले बेर्नेवाला छ। जस्तो सपनाको अर्थ खोलिदियो नि, भित्र राजा सन्तुष्ट हुन थाल्यो। राजा भित्रभित्र उसको उत्तर आएको अनुभव भयो। अनि राजालाई भन्छ, अब यो देशमा एउटा ज्ञानी मान्छेलाई खटाउनुहोस् तपाईँले, जसमा चाहिँ सबै अन्नहरू खाने भोजनहरू चाहिँ के गर्छ, सञ्चय गरेर राख्नुपर्छ। एउटा ज्ञानी मान्छेलाई खटाउनुहोस्। फारो राजाले कसो भने थाहा छ, खै मैले त यत्रो खोजेँ ज्ञानी त कोही पनि भेटिनँ, तँ मात्रै लाग्दैछ। आम्माम, कस्तो दामी कुरा हो यो चाहिँ, होइन? मैले त अरू त कोही पनि भेट्दिनँ। अनि यहाँनिर यसो भन्छ, 37, 37 र 38लाई पढिहाल्छ है। यो सुझाउ फारो र उनका सारा अधिकारीहरूलाई मन पर्यो। अनि फारोले उनीहरूलाई भने, यिनी जस्तो अर्थात् योसेफ जस्तो परमेश्वरका आत्मा भएको अन्य कुन मानिस हामी पाउन सक्छौँ? यो व्यक्ति मात्रै हो जसमा चाहिँ परमेश्वरको आत्मा छ, जसले चाहिँ परमेश्वरको आत्मालाई बोकेको छ, ईश्वरीय कुराको राइट कुराको यसले चाहिँ बताउन सक्छ, इन्फर्मेसन गर्न सक्छ, यसले जे बोल्यो त्यो हुन सक्छ। अनि यसले अहिलेको समयसम्म जुन अर्थ खोल्दैछ नि, अनि यो अर्थ खोलाइभित्र चाहिँ परमेश्वर चाहिँ योसँग छ भन्ने कुराको प्रमाण मैले पाउँदैछु। अब कसलाई चाहिँ ज्ञानी मान्छे नियुक्त गर्नु त भन्दै गर्दाखेरि चाहिँ नि, अब अरू कोही छैन, तँलाई नै नियुक्त गरिदिन्छु म। अब चाहिँ तेरो प्लेस चेन्ज हुँदैछ। तँ प्रिजनमा थिइस्, त्योभन्दा अघि तँ पिटमा थिइस्, खाल्टोमा थिइस्, अब तँ प्रिजनमा आइपुगेको छस्। अब तेरो प्रिजनको समय सकेको छ, अब तँ प्यालेसमा पुग्नेवाला छस्।
किनभने तँभित्र चाहिँ परमेश्वरको आत्मा रहेछ, तँभित्र चाहिँ ईश्वर रहेछ भन्ने कुराको मलाई थाहा भयो। यस कारणले गर्दा अब तेरो ठाउँ चाहिँ प्रिजन होइन, जेल होइन, तर तेरो ठाउँ चाहिँ अब प्यालेस हुनेछ। अनि परमप्रभु परमेश्वरले चाहिँ यो राजालाई सपना देखाएर भए पनि नि त्यो ठाउँबाट, प्रिजनबाट, जेलबाट चाहिँ निकाल्नु भयो परमप्रभु परमेश्वरले। तर आज म तपाईँलाई भनौँ, त्यत्रो वर्षसम्म ऊ जेलमा बसेको थियो अनि उसलाई त्यो जेलबाट निकाल्दै गर्दा खाली हात निकाल्नु भएन, प्रमोसन दिएर निकाल्नु भयो। म तपाईँलाई यो इन्करेज गर्न चाहन्छु, तपाईँ र मेरो जिन्दगीमा हुनसक्छ आजको दिनसम्म तपाईँ र म जुन अवस्था र जुन परिस्थितिमा थियौँ, परमप्रभु परमेश्वरले लुट्यो, सक्यो, सिद्धे भन्दैछौँ होला, तर परमप्रभु परमेश्वरले नि तपाईँ र मेरो जिन्दगीमा प्रमोसनलाई पनि राख्नु भएको छ। अनि त्यो प्रमोसन चाहिँ कस्तो थियो भन्दै गर्दा ऊ चाहिँ त्यो राष्ट्रको मन्त्री हुन पर्यो, अनि त्यो ठाउँको चाहिँ अधिपति हुन पर्यो, अनि त्यो ठाउँमा चाहिँ उसको अधीनमा चल्ने भयो। परमप्रभु परमेश्वर बोकेको व्यक्तिको नक्सा चाहिँ यो हो। इन क्राइस्ट रेभलेसन भनेको चाहिँ यो चाहिँ पुरानो समयको व्यक्तिको कुरा मैले तपाईँलाई गर्दैछु। यो त एउटा सानो छाया मात्रै थियो भने शक्तिशाली, त्योभन्दा पनि हजारौँ गुणा शक्तिशाली काम चाहिँ परमप्रभु परमेश्वरले नयाँ करारको विश्वासीहरूसँग गर्नुहुन्छ। अनि तपाईँ र मेरो जिन्दगीको खाल्टोसँग नडराउँ, तपाईँ र मेरो जिन्दगीको दोषसँग नडराउँ, तपाईँ र मेरो जिन्दगीको नग्नतासँग नडराउँ, तपाईँ र मेरो जिन्दगीको खेदो र भोगसँग नडराउँ, तपाईँ र मेरो जिन्दगीको जेलखानासँग हामी नडराउँ। परमप्रभु परमेश्वरले भन्नुहुन्छ तपाईँ र मलाई उहाँले आफ्नो उपस्थितिमा जहिले पनि साथ दिइराख्नु भएको हुन्छ। अब त्यसपछि उसलाई निकाल्नु मात्रै भयो त होइन, अन्तमा 4 पदलाई यसो भनिकन 42 पदलाई म पढ्छु, 41 र 42 पद, 41 को उत्पत्ति 41 को 41 र 42 पद। अनि फारोले योसेफलाई भने, हेर मैले तिमीलाई सम्पूर्ण मिश्र देशमाथि अधिकार दिएको छु, अधिकार दिएको छु। हेर्नुहोस् है, उसको जिन्दगीको थुप्रै कुराहरू खोसिएको थियो, तर पनि एउटा ईश्वरलाई बोकेर हिँड्ने व्यक्तिको जिन्दगीको अधिकारहरू संसारले खोसेको जस्तो चाहिँ लाग्छ, तर आज म तपाईँलाई भनौँ, खोसेको चाहिँ हुँदैन। यो व्यक्तिको जिन्दगीमा एउटा यति मिठो अधिकार, अनि भन्छ मैले तँलाई अधिकार दिएको छु। तब फारोले आफ्नो छाप औँठी आफ्नो औँलाबाट फुकालेर योसेफको औँलामा लगाइदिए र तिनलाई मलमलको लुगा लगाइदिए। दुईवटा कुरा, औँठी लगाइदिनुको अर्थ चाहिँ अधिकार हो। उसले त्यो ठाउँमा अधिकार पाउँदैछ। तपाईँ र मेरो जिन्दगीमा पनि नि ख्रीष्ट येशूले यो करार पनि भन्छौँ हामी, औँठीलाई चाहिँ करार पनि भन्छौँ होइन। हामीले हिजो अस्ति मात्रै आरएसएममा नयाँ करार, एउटा रगतको करारको विषयमा हामीले धेरै स्टडी गऱ्यौँ। र आज मैले तपाईँलाई भन्नु खोज्दै गरेको नि, करार स्वरूप एउटा अधिकार चाहिँ परमप्रभु परमेश्वरले योसेफलाई, राजालाई भन्नुहुन्छ, थमा। किनभने राजाले जे जे गरिराखेको थियो नि, अब चाहिँ राजाले पनि राजाहरूको राजा परमप्रभु परमेश्वरको डिरेक्सनमा चल्नुपर्ने स्थिति खडा भयो। अनि भन्छ यसलाई औँठी लगाइदिए, अधिकार उसले प्राप्त गर्यो। त्यत्रो दिन लुटिएको थियो उसको जिन्दगीमा नि, उसको शब्दहरू बिक्री हुँदैन थियो। सायदै उसको जिन्दगीमा ऊ यति धेरै अवहेलित भएको थियो, ऊ ठगिएको थियो, उसको जिन्दगीमा यति चोट थियो, घाउ थियो, सायदै उसको एउटा शब्दको पनि कदर हुँदैन थियो। तर परमप्रभु परमेश्वरले चाहिँ उसलाई अधिकार स्वरूप त्यो ठाउँमा नियुक्ति गर्दै हुनुहुन्छ। म त तपाईँलाई यो इन्करेज गर्न चाहन्छु, परमप्रभु परमेश्वरले तपाईँ र मलाई दिनुभएको अधिकारमा तपाईँ र म खडा हुन सक्नुपर्ने हुन्छ। तपाईँ र मलाई परमप्रभु परमेश्वरले त्यो सारा संसारमाथि चाहिँ अधिकार दिनुभएको छ। मत्ती 28:18 पद अनुसार, मत्ती 10:1 पद अनुसार परमप्रभु परमेश्वरले तपाईँ र मलाई दिनुभएको अधिकारहरू रोग र बिमारमाथि अधिकार गर्न सक्छौँ, सारा संसारमा भएको हरेक कुराहरूमाथि तपाईँ र मैले अधिकार गर्न सक्छौँ। अनि त्यो अधिकार परमप्रभु परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। भलै संसारले थुप्रै कुरा गरेर हाम्रो जिन्दगीमा धेरै कुराहरू खोसिदियो होला, लगिदियो होला। दोस्रो कुरो यहाँनिर हामीले देख्छौँ, अनि फारोले चाहिँ योसेफलाई चाहिँ औँठी मात्र होइन तर मलमलको लुगा पनि पहिराइदियो। मलमलको वस्त्र भनिदिनुहोस् न, मलमलको वस्त्र लुगा पहिराइदियो। अनि यो व्यक्ति तीनचोटि नाङ्गो चाहिँ भएको थियो। हुनसक्छ होलसेलको लुगा चाहिँ धेरैचोटि खोलिदिएको थियो होला, अलिक महँगो थियो भने उसको बुवाले सिलाइदिएको चाहिँ थियो, तर एक दुईचोटि चाहिँ त्यहाँनिर पोथिफरको घरमा र कमाराहरूको बजारमा त्यो फुकालिदिएको लुगा कस्तो थियो र कति महँगो थियो मलाई थाहा छैन, तर परमप्रभु परमेश्वरले उसको लागि मलमलको वस्त्रको बन्दोबस्त गरिदिनु भएको थियो। मलमलको वस्त्रको बन्दोबस्त तपाईँ र मेरो जिन्दगीमा पनि नि परमप्रभु परमेश्वरले राखिदिनु भएको बहुमूल्य कुराहरू चाहिँ छ। जुन कुरा हामीले गुमायौँ, हामीले यसो भनेर सम्झौँ ठिकै छ त्यो साधारण थियो, तर परमप्रभुले अब दिँदै गर्नुहुने चाहिँ मेरो लागि असाधारण छ, अलौकिक छ, होइन? अनि यहाँनिर प्रभुको वचनले भन्छ एउटा अचम्मको वस्त्र, आदरको वस्त्र, सम्मानको वस्त्र उसले पाउँछ र गलामा चाहिँ सुनको सिक्री पनि लगाइदियो अरे।
उसको आदरलाई प्रभुले बढाइदिनु भयो, उसको व्यक्तित्वलाई परमप्रभु परमेश्वरले बढाइदिनु भयो। आज तपाईँ र म ख्रीष्ट येशूलाई बोकेर हिँड्ने व्यक्तिहरूको जिन्दगीमा नि परमप्रभु परमेश्वरले सानोभन्दा सानो कुराको पनि हिसाब किताब राख्नु भएको छ। परमप्रभु परमेश्वरको राज्यमा तपाईँ र मैले जे पनि गरिराखेका छौँ नि, परमप्रभु परमेश्वरको राज्यमा लगानी लगाउँदै गर्दा हाम्रो हानि हुनेवाला छैन। तर त्यो कुरोले चाहिँ अझै दोबार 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 गुणा कटनी गर्नेछ। प्रिय, तपाईँको समयको कटनी तपाईँले गर्नुहुनेछ, धन सम्पत्तिको कटनी गर्नुहुनेछ, स्वास्थ्यको कटनी गर्नुहुनेछ, तपाईँको जिन्दगीमा थुप्रै कुराहरू आनन्दको कटनी गर्नुहुनेछ, प्रशस्तताको कटनी तपाईँ र मैले गर्नेछौँ। अनि यो व्यक्तिले चाहिँ त्यो कुराहरूको कटनी गर्न सुरु गर्यो। अनि यहाँनिर परमेश्वरको वचनले अझै मिठो कुरो भन्छ, 43 यसो भनेर पढ्छु, तिनलाई फारोले आफ्नो दोस्रो प्रशासक झैँ रथमा सवार गराए। दोस्रो प्रशासक झैँ, त्यो पनि रथमा। रथ भन्नु बित्तिकै लडाइँ भनेर बुझ्नुपर्छ हामीले, होइन? रथ भन्नु बित्तिकै के हो? लडाइँ हो। तर नि रथमा चाहिँ अगाडि राखेन अरे, पहिलो प्रशासक बनाएन अरे। किनभने रथमा चाहिँ भयङ्कर भएर पहिलो प्रशासक भएर अगाडि जाँदै गर्दा नि परबाट आएको काँडले चाहिँ कुन चाहिँले भेट्छ फर्स्ट? पछाडि भएकोले भेट्छ, अगाडि भएकोले नै भेट्छ नि त। त्यो जस्तो खतरा रथमा चढेर जसमा आयो भने भेट्ने भनेको पहिलो रथमा चढेकोले नै भेट्छ। तर यहाँनिर त यसो भन्छ त, पहिलो प्रशासक होइन अरे, दोस्रो प्रशासक झैँ। साह्रो मजाको कुरा छ। ओके, तिनले फारोलाई आफ्नो दोस्रो प्रशासक झैँ रथमा सवार गराए। मानिसहरू तिनको अघि अघि घोडा टेकेर झुक भनी कराउँदै हिँडे। यसरी फारोले तिनलाई सम्पूर्ण मिश्र देशमाथि अधिकार दिए। मलाई मजा लागेको कुरा चाहिँ नि, पहिलो प्रशासक झैँ होइन, दोस्रो प्रशासक झैँ। किन भन्दै गर्दाखेरि चाहिँ नि, पहिलो रथमा चाहिँ पहिलो प्रशासक चाहिँ को हो भन्नुहुन्छ भन्दा पहिलो प्रशासक चाहिँ वास्तवमा परमप्रभु परमेश्वर आफै हुनुहुन्छ। बाइबलले भन्छ म तेरो अघि अघि जानेछु, होइन? तपाईँ र मेरो अघि अघि चाहिँ परमप्रभु परमेश्वर हुनुहुन्छ। अनि तपाईँ र मेरो जिन्दगीमा पाउने प्रहारहरू, चोटहरू, आक्रमणहरू तपाईँ र मेरो जिन्दगीमा सुरक्षित, तपाईँ र म सुरक्षित रहनेछौँ त्यहाँबाट। किन भन्दै गर्दा तपाईँ र मेरो परमप्रभु परमेश्वर चाहिँ अघि अघि हुनुहुन्छ, डराउनु पर्दैन। यो त पुरानो करारको कुरा म तपाईँलाई फेरि दोहोऱ्याइ दोहोऱ्याइ भन्दैछु है, पुरानो करारको घटना हो यो त। तर नयाँ करारमा त पवित्र आत्मा परमेश्वर सधैँभरिको लागि तपाईँ र मेरो पहिलो प्रशासक भनेर हामीसँगै हुनुहुन्छ। उहाँ पवित्र आत्मा परमेश्वर चाहिँ हाम्रो पहिलो प्रशासक हो। तपाईँ र मेरो जिन्दगीमा आउने विभिन्न प्रकारको धम्काइहरू, टुनामुनाको शक्तिहरू, अईश्वरीय कुराको शक्तिहरू, संसारको कुनै पनि शक्तिहरूसँग तपाईँ र म डराउनु हुँदैन। किनभने तपाईँ र म भित्र चाहिँ पहिलो प्रशासकको रूपमा पहिलो यूहन्ना 4:4 पद अनुसार पवित्र आत्मा परमेश्वर चाहिँ हामी भित्र हुनुहुन्छ, जो चाहिँ पहिलो प्रशासक हो। अनि तपाईँ र म चाहिँ दोस्रो प्रशासकहरू हौँ। परमेश्वरले जुन राज्य गर्नुभएको छ त्यही राज्य गर्नको लागि प्रभुले हामीलाई निर्माण गर्नुभएको छ। परमेश्वरसँग जुन शक्ति छ त्यही शक्ति परमप्रभु परमेश्वरले हामीलाई दिनुभएको छ। फरक यति मात्रै हो, तपाईँ र म नेचुरल बडीमा छौँ, तर हामीभित्र सुपर नेचुरल गड हामीभित्र हुनुहुन्छ। फरक यति मात्रै हो, हामी लिमिटेड बडीमा छौँ, तर हामीभित्र अनलिमिटेड गड हुनुहुन्छ। अनि भन्नुहुन्छ त नडरा, खुबै साहसिलो हो, अघि बढ, परमप्रभु परमेश्वरले भन्नुहुन्छ। अनि तपाईँको जीवनमा यो स्कुलबाट गइसकेपछि पनि चुनौती होला, परिस्थिति होला। म आज तपाईँलाई भन्छु, फियर not, नडराउनुहोस्, किनभने परमप्रभु परमेश्वर पहिलो प्रशासक पवित्र आत्मा तपाईँ र म भित्र हुनुहुन्छ। अनि यो चाहिँ नयाँ करारको रेभलेसन हो, नयाँ करारको प्रकाश हो। यस कारणले गर्दा जे पनि गर्नु छ पहिलो प्रशासकले गर्नुहुन्छ। तपाईँ र मैले चाहिँ सहभागिता दिनुपर्छ, तपाईँ र मैले विश्वासमा खडा चाहिँ हुनुपर्छ। अनि जब तपाईँ र म खडा हुन सुरु गर्छौँ, पवित्र आत्माले हामीसँग भएर सबै कुरा गर्नुहुनेछ। आउनुहोस्, हाम्रो आँखालाई बन्द गरौँ। जस्ट फर अ मुभमेन्ट हामी ब्रेक लिन लागिराखेको छौँ केही समयको लागि, र हाम्रो आँखालाई चाहिँ बन्द गरौँ।